धन्यवाद आयोजकहरूलाई। म दोस्रो वर्ष यहाँ निम्त्याइँदा बडा गौरवान्वित भएको छु, तर अलिक डराएको किन छु भनेदेखि चारजना सेलिब्रिटीका बिचमा मलाई तपाईँहरूले पार्नु भएको छ। म यो सेलिब्रिटी भन्ने शब्द मैले बडा पछि सिकेको। हाम्रो पालामा सेलिब्रिटी हुँदैन थियो, मान्छे हिरो मात्रै हुन्थ्यो, होइन? जो मान्छेलाई देख्दाखेरि अघि मनोज गजुरेलजी आउँदाखेरि ताली बजेकैबाट म कसका छेउमा छु भन्ने थाहा हुन्छ। सन्तोषजीलाई फोटो खिच्ने मान्छेको हुल लाग्छन्। झुमाजीको आफ्नै छ र सुरजजी अहिले तपाईँहरूले देखिराख्नु भएको छ, नेपालमा कसैले पनि हात नहालेको विधामा गीतको व्याख्या र म त्यसलाई म्युजिक एप्रिसिएसन भन्छु, नेपालको सङ एप्रिसिएसनको एउटा नयाँ विधा लिएर आउनु भएको छ। गजब। म आफूलाई भाग्यशाली ठान्छु उहाँहरूको वार्तालाई सहजीकरण गर्ने काममा भएकाले, तर सबै भाग्यशाली कामहरू सजिला हुँदैनन्, त्यो पनि मलाई थाहा छ। तपाईँहरूले दिनुभएको विषय छ preserving our past, promoting our present and packaging culture for the future। मैले यसलाई नेपालीमा अनुवाद गरेँ, अघि नाम अनुवादकमा आइसक्यो। विगतको संरक्षण, वर्तमानको प्रवर्धन र भविष्यका लागि संस्कृतिको सम्वर्धन। नजिक मनोजजी नै हुनुहुन्छ, मनोजजीबाटै थालौँ। मलाई हाम्रो हास्यको परम्पराबाटै थालौँ, किनभने विगतको संरक्षणबाट सुरु भएको छ। मैले 2077 सालमा हिमाल खबर पत्रिकामा एउटा लेख लेखेको थिएँ, हाँसोको समाजशास्त्र। के हाँस्नु भनेको सधैँ राम्रो कुरा हो? र त्यो लेख्नुका पछाडि एउटा प्रेरणा के थियो भने, हाम्रो टेलिभिजनले केमा हाँस्नलाई हामीलाई प्रेरित गरिराखेको छ, होइन? मान्छेलाई अपाङ्ग देखाएर, थोतो दाँत देखाएर, नराम्रो बोली देखाएर, कहिलेकाहीँ गलगाँड थपेर, कुप्रो पारेर हँसाइराखेको छ। मलाई त्यो बडा अस्वस्थ हँसाइ लाग्ने। पछि त्योभन्दा अगाडि नै एउटा लामो 4 वर्ष लामो इन्टरभ्यू गरेँ मैले पूर्व प्रधानमन्त्री सूर्यबहादुर थापासित। उहाँसित कुराकानी गर्दाखेरि पुरानो नेपालमा मान्छे केमा हाँस्थे भन्ने बारेमा नै एक दिन हामीले कुरा गरेका थियौँ। उहाँले भन्नुभयो, पुरानो नेपालमा हाँस्ने विषय नै थिएन। राजनीतिक व्यङ्ग्य गरौँ, राणा शासन थियो, इन्टरनेसनल एक्सपोजर थिएन, संसारका अरूतिरको कुरा गरौँ, सिनेमा सहरमा काठमाडौँमा मात्रै सीमित थियो, सिनेमाको कमेडीको नक्कल गरौँ, अनि नेपालीहरू एकअर्कालाई उडाएर हाँस्थे त्यो बेला, खरहरूमा उडाउने, होइन, भट्टराई टटराई कुखुरा चोर भन्यो हाँस्यो, होइन? भनेपछि हाम्रो हाँसोको परम्परा साह्रै स्वस्थ थिएन। म द्वन्द्वकालको अन्त्यमा बीबीसीको नाटक बनाउने काममा पसेँ र त्यो बेला मैले एउटा कुरो हाम्रो काममा पहिलो प्रतिबन्ध के लगाएँ भने, अब हामी कसैले पनि अर्को जातिको मिमिक्री गरेर हँसाउने कोसिस गर्दैनौँ भनेर एउटा बनाएको थियो, त्यो सफल नै भयो। म हाँसोबाट थाल्छु, तर त्योभन्दा अगाडि अलिकति आयोजकहरूसित सानो कुरा गर्नु छ। 1 घन्टाको समय भनेको यत्तिका ठेट नेपालीमा भने यत्तिका गुदी भएका मान्छेसित बसेर कुरा गर्दाखेरि प्रति व्यक्ति 10देखि 12 मिनट मात्रै पर्छ, किनभने अलिकति समय त्यता पनि गर्नु पर्यो, आफ्नो पनि धेरै बोल्ने बानी छ, होइन? तपाईँहरूले उहाँदेखि बोलाउनु भएको मान्छे हुनुहुन्छ, उहाँहरूलाई 10-12 मिनटको मात्रै प्रति व्यक्ति कुरा सोद्धाखेरि पोसाउँछ त उहाँहरूलाई बोलाउन त्यो सबै थोकको उसमा? त्यसैले तपाईँहरूले मलाई अनुमति दिनुहुन्छ भने लास्ट सेसन हो, म तन्काइदिन्छु कुरा, होइन? यदि तपाईँहरू मलाई अनुमति दिनुहुन्न भने चिट पठाउने त चलनै छ, पठाइदिनु होला, म त्यसैपछि बिट मार्छु है। मनोजजी, नेपालीमा एउटा गीत छ माधव प्रसाद घिमिरेको, मुस्कुराउँदा मुटु दुख्ने बस्यो मेरो बानी, नहाँसेको होइन सखी मैले जानी जानी। मुस्कुराउनु कहिलेकाहीँ मुटु दुख्ने कुरा पनि हुन्छ। प्रसिद्ध गजल छ, तुम इतना क्यों मुस्कुरा रहे हो, क्या गम है जिसको छुपा रहे हो। के हाँसो हाँस्नका लागि मात्रै हुन्छ कि कहिलेकाहीँ दुःख लुकाउनका लागि पनि हुन्छ?
सबैभन्दा पहिले प्रश्नका लागि धन्यवाद र यो आयोजना र निमन्त्रणाका लागि धन्यवाद दिएर यो औपचारिकता निभाएपछि र म जुन नाम र जुन पहिचानले हजुरहरूले यो मञ्चमा मलाई बोलाउनु भएको छ, आफ्नो व्यक्तित्वलाई पनि मार्नु भएन। मनोजजी आएपछि सिरियस भयो भने कुराकानी त्यति मजा पनि हुँदैन, होइन? त्यसले गर्दा हजुरले सायरीबाटै सुरु गरे हुनाले क्या गम है हो, मैले पनि कहिलेकाहीँ हिन्दीलाई नेपालीमा बनाउने गर्छु यस्ता। हमें तुमसे प्यार कितना ये हम नहीं जानते, हमें तुमसे प्यार कितना ये हम नहीं जानते, मगर जी नहीं सकता मगर्नी बिना। प्रश्न के थियो?
प्रश्न थियो, हाँस्नु भनेको सधैँ रमाइलो कुरा मात्रै हो कि हाँसोका पछाडि पीडा पनि हुन्छ?
अब यहाँ डाक्टर हुनुहुन्छ, ए म एकजना डाक्टर साहबलाई सम्झेर, डाक्टर मधुर बस्नेत हुनुहुन्छ यहाँ? हुनुहुन्न है? ए डाक्टर साहब है, उहाँ मनोचिकित्सक र हामी दुईजना ठट्टा गरिरहन्छौँ प्राय। उहाँ मनोचिकित्सक, म मनोज चिकित्सक। उहाँहरू स्ट्रेस म्यानेजमेन्ट सिकाउनुहुन्छ, म स्ट्रेस मनोजमेन्ट सिकाउँछु। मैले जोड्न खोजेको संसारका जो जो हास्य कलाकार, हास्य व्यङ्ग्य लेखकहरू, इतिहास, भोगाई, उनीहरूको अन्त्य, यी सबै हामीले स्टडी गऱ्यौँ भने तिनीहरू मोर शारीरिक, मानसिक, व्यवहारिक पीडाबाट गुज्रिरहेका हुन्छन्। म आफूले प्रश्न सोध्नुहुन्छ भने त किन हँसाउँछस्? यो सैद्धान्तिक जवाफको केही अर्थ छैन। मैले जे भोग्छु त्यो सत्य हो। त्यसले गर्दा म चाहिँ आफ्नो तनाव कम गर्नलाई अरूलाई हँसाउँछु। त्यसलाई भन्छ स्ट्रेस म्यानेजमेन्ट।
यो यहाँ बसेर आफै वाह वाह गर्नुको त अर्थ छैन, तर यो जवाफलाई मलाई वाह वाह नै गर्न मन लाग्यो। सन्तोष शाह, जसको अनुहार देख्दाखेरि मान्छेलाई मिठो खानेकुराको मात्रै होइन, खानेकुराका कारण नेपालको बढेको इज्जतको पनि ख्याल आउँछ। उहाँको लामो सङ्घर्ष छ र अग्लो उचाइको सफलता छ। यहाँ एउटा कुरो भनिहालौँ, प्रसिद्ध फिल्मकार, थोरै फिल्म 4-5वटा बनाएर पनि अन्तर्राष्ट्रिय ख्याति पाएको फिल्मकार दीपक रौनियारले उहाँको एउटा बायोपिक बनाउँदै हुनुहुन्छ। त्यो अन्तिम तयारीको अन्तिम चरणमा पुगेको छ, सुटिङको चरणमा जानेवाला छ। र नेपालमा नेपाली जुन बायोपिक बनाउनका लागि, अन्तर्राष्ट्रिय बजारको लागि बायोपिक बनाइनका लागि छानिएको नाम पनि हो। उहाँले जुन बेला मास्टर सेफमा सहभागी हुन थाल्नुभयो, अचानक सन्तोष शाह, सन्तोष शाह को हो यो मान्छे, हिजोसम्म नाम नसुनेको मान्छे भन्दै हामीले चर्चा गऱ्यौँ। टेलिभिजन अगाडि बसेर हेऱ्यौँ, उहाँले खानेकुरा क्रिएट गरेको, उहाँले नेपालको कथा भनेको, त्यो सबै कुरा हेऱ्यौँ, हामी दङ्ग पऱ्यौँ। यो विगतको संरक्षण, वर्तमानको प्रवर्धन र भविष्यको लागि संस्कृतिको सम्वर्धन भन्ने जुन विषय छ, यहाँ मैले उहाँसित, हुन त हामी दुवैजना, उहाँ र म चाहिँ अर्कै किसिमले खानेकुरामा इन्भल्भ भएकोले हामी कुराकानी गरिरहेको छौँ, तर त्यो कुराकानी यहाँहरूलाई पनि सुनाउन मन लाग्यो। खानेकुराको इतिहास, खानेकुराको संस्कृति कति जोखिममा छ, त्यसको सम्वर्धनका लागि, प्रवर्धनका लागि अहिले उहाँ के गरिराख्नु भएको छ र यो के सम्भव छ हामीले भविष्यका लागि सम्वर्धन गरेर राख्नलाई, भविष्यका लागि यसलाई प्याकेज गर्नलाई? एउटा छोटो कुराकानी यसैबाट सुरु गरौँ। सन्तोषजी please. Chef Santosh Shah, master chef Santosh Shah.
म त एकदम इमोसनल भएँ, हजुरको क्वेसन नै सुनेन मैले।
यो या त म प्रश्न सोध्न नजान्ने हो या त मेरा साथीहरूको त्यसमा ध्यानै छैन। त्यो दुईटा मध्ये एउटा त पक्का हो, होइन? जे भए पनि मैले दोहोऱ्याउनै पर्छ। यो खानेकुराको संस्कृति भनेको हामी हेर्छौँ, एउटा पुस्ता बित्दाखेरि कतिवटा रेसिपीहरू हराउँछन्, एउटा भाँडाकुँडा नाश हुँदाखेरि, बसाइँ सरेर मान्छे जाँदाखेरि कतिवटा पुराना भाँडाहरू छोडिन्छन् अनि उनका छोराछोरीले त्यो खानेकुरा बनाउनै जान्दैनन्। हामी बाहुन छेत्रीहरू पश्चिम कर्णालीतिरबाट बसाइँ सर्दै आयौँ र मैले लेखेको पनि छु, कर्णालीमा अलिकति भाँडाकुँडा बिसायौँ, गण्डकीमा बिसायौँ, कोशीमा बिसाएर इलाम पुग्दाखेरि हामीसित यति मात्रै ट्रेडिसनल कुजिन बाँकी रह्यो। यो बसाइँ सराई र आधुनिकताको संसारमा ट्रेडिसनल कुजिनलाई बचाउन सकिन्छ या बचाउन आवश्यकै छैन?
Thank you Kedar sir, अनि thank you सबैजनालाई र टिमलाई पनि मलाई इन्भाइट गर्नुभएको छ यहाँ, र एकदमै अत्यन्तै खुसी छु म। र एउटा कुराले दुःखी पनि छु मेरो म्यानेजरसँग कि भन्नु भएन कि मलाई के भन्नुभयो भने यहाँ इन्भिटेसन आयो अनि मैले मेरो म्यानेजरलाई पठाइदिएँ, यस्तो यस्तो छ, जाने जस्तो छ कि छैन, जानु न विद्यार्थीहरू छन् अनि तपाईँलाई राम्रो हुन्छ, विद्यार्थीहरूले केही सिक्छ। तर यो कुरा भनेन कि एमबिबिएस पढ्ने विद्यार्थीहरू छ र एमडी पढ्ने विद्यार्थीहरू छ कि म त स्कुलको विद्यार्थी होला भनेर आएर छु।
अब त के भन्ने होला, यहाँ पसिना छुटिरहेको छ मलाई है। है, thank you very much. र अहिले काठमाडौँ गएर झगडा हुने बेला छ मेरो त्यहाँ है। Thank you. यो संस्कृति म त्यसैमा नै लागिरहेको छु कि हाम्रो कल्चर र फुडको संस्कृति हामी एकदमै धनी छौँ र आजबाट होइन, म धेरै पहिलाबाट, मास्टर सेफ सुरु हुनुभन्दा पहिलाबाट पनि हाम्रो खाना विश्व व्यापारीकरण, बजारीकरण राम्रोसँग हुन सक्छ र वर्ल्डको म्यापमा नेपाली खाना फ्रेन्च क्युजिन जस्तै, जापानिज क्युजिन जस्तै, इन्डियन क्युजिन जस्तै जोडिन सक्छ भनेर म मेरो इन्टरभ्यू र मेरो वार्ता सुन्दाखेरि मान्छेले कमेन्ट्स हाँसेर गर्थ्यो, यो बोला अर्को कहाँबाट आयो भनेर भन्थ्यो होइन। अनि म भन्दै जाँदा त्यसपछि मास्टर सेफमा गएँ। मास्टर सेफमा म चकितै बनाएँ सबैलाई, जजेसलाई प्लस the guest जजेसलाई। त्यसपछि किताब लेखेँ, त्यसपछि नेपाल आएँ, नेपालमा रिसर्च पनि गरेँ, दौरानमा सरसँग पनि भेट भयो र अब नेपालमा गर्ने के त भनेर, अब संस्कृतिलाई बचाउनलाई गर्ने के त, हामी फुडको संस्कृतिको कुरा मैले र कल्चरलाई कुरा गरेको। अब नेपालमा हेर्दाखेरि अब सबै सबै कुरा सबैजनालाई लाग्छ कि यो फेसबुकमा लेखेर नै प्रचार भइहाल्छ र संस्कृति बचिहाल्छ होइन, अनि केही गर्नु पर्दैन, म्युजिक पनि फेसबुकमा लेखेर प्रचार भइहाल्छ, खाना पनि, खानाको बारेमा पनि फेसबुकमा लेखेर नै प्रचार भइहाल्छ र संस्कृति बचिहाल्छ। मलाई त्यस्तो लागेन कि म फेसबुकमा लेख्दैन धेरै खानाको बारेमा। मलाई लाग्यो कि यो खाना भन्ने कुरा जिब्रोमा पुगाएर प्रचार हुने कुरा हो होइन। अब त्यसको लागि म मास्टर सेफ जितेको कारण एउटा के छ भने म रुट्सलाई फलो गरेँ। म जानकार नेपाली फुडको थिएन त्यति बेला, म जानकार इन्डियन फुडको र फ्रेन्च क्युजिनको थिएँ, एक्सपर्ट थिएँ त्यसको, राम्रो राम्रो ठुल्ठुलो सेलिब्रिटी सेफसँग म काम गर्थेँ, त्यसको जानकार थिएँ म। नेपाल आउँदा म मास्टर सेफ जितेँ के कारणले? रुट्स फलो गरेँ, नेपाल फलो गरेँ, मेरो घर फलो गरेँ, मेरो मम्मीले बनाएको रेसिपी फलो गरेँ, कल्चरको रेसिपी फलो गरेँ, मास्टर सेफ जितेँ। अब नेपाल आइसकेपछि गर्ने के त, कल्चरलाई बचाउँदाखेरि अब फेरि रुट्स नै जानु पर्यो। अब नेपाली खाना भनेको के हो, धेरै प्रश्न आउँथ्यो मलाई, मोमो चाउमिन थुक्पा भनेर हामी टाल्थ्यौँ, तर त्यति मात्रै नसीमित भएर धेरै रहेछ। अब फेरि रुट्समा गएँ म, त्यसपछि मिथिला खाना होइन, मिथिला खानाको उत्पादन र मेरो ब्लडलाई, रिलेटिभलाई र त्यहाँको कल्चरलाई फलो गरेर एउटा मिथिला थालीको जन्म दिएँ र त्यहाँबाट अहिले सुरुवात गरेर काठमाडौँमा पुगाएको छु र अहिले बल्ल नेपाली क्युजिनमा नेवारी क्युजिन, थकाली क्युजिन, सेकुवा क्युजिन, त्यसपछि मिथिला क्युजिन पनि यो 2 सालमा जोड्न म सक्षम भएँ। सो पोसिबल छ र गर्न सकिन्छ र यसैमा म लागिरहेको छु। हजुर पनि एकदमै राम्रो गरिराख्नु भएको छ यो क्युजिनप्रति, धेरैलाई थाहा छैन, उहाँ एकदमै फुडी, मभन्दा पनि बेटर खाना बनाउनुहुन्छ उहाँ, मिठो बनाउनुहुन्छ उहाँले। Thank you, thank you, धन्यवाद।
झुमाजीको पपुल्यारिटी के अरे उनको स्वेटरले यसरी लग्यो होला, अघि हाम्रो डाक्टर साहबले देखाउनु भएको ग्राफ जस्तो। तर हरेक उचाइहरूका तल बडा गहिरो जग हुन्छ। उहाँ असाध्यै गहिरो सांस्कृतिक चेत, जातीय चेत र त्यो चेतको राजनीतिक तहको चेत भएको संस्कृतिकर्मी हो। उहाँले मुन्दुम सङ्गीत भन्दा पनि अझ उहाँ मुन्दुमको ध्वनि भन्न रुचाउनुहुन्छ। त्यो ध्वनिमा लामो समय काम गरिसकेपछि अरू कामका क्रममा जे पनि गर्नुभयो होला, तर उहाँको मुख्य आधार चाहिँ एउटा परम्परागत लामो हजारौँ वर्षदेखि चलेर आएको सांस्कृतिक स्वरहरूको सम्वर्धन, संरक्षण, प्रवर्धन सबै थोक गर्नु हो। एकजना गायक अगाडि आएर बस्दाखेरि मान्छेहरूलाई धेरै किसिमको टेम्पटेसन हुन्छ, दुई लाइन गीतै सुनौँ भन्ने हुन्छ, तर त्यता नजाउँ, म त्यता नजाउँ। मैले केही समय अगाडि यो मुन्दुम ट्रेलको ग्यास्ट्रोनोमीको स्टडीलाई लिड गर्ने मौका पाएँ र त्यस बेला मुन्दुम, ओहो, यत्रो वर्षसम्म यही क्षेत्रमा यही प्रदेशमा जन्मिएर हुर्केर पनि मैले कत्रो सम्पदासित साक्षात्कार हुने मौकाबाट गुमेछु भन्ने लाग्यो। आज उहाँ बोल्ने कार्यक्रम मोडरेट गर्न पाउँदा खुसी लाग्छ। झुमाजी, यहाँका लोकप्रिय गीतहरू त धेरैजनाले सुन्नु भएको छ, तपाईँले काम गर्नुभएको मुन्दुमको ध्वनि भनेको के हो, अलिकति बुझाइदिनुहोस् न।
धन्यवाद हजुरलाई। अनि परिक्रमा टिम जो हुनुहुन्छ, म पहिले पनि एकचोटि जोडिएको थिएँ अलिकति, आजपालि चाहिँ यहाँ आएर बोल्ने मौका दिनुभयो, एकदमै धेरै धन्यवाद। यो जहाँ मेरो आफ्नै ठाउँमा। गीत भनेपछि सबै एक्साइटेड हुनुभयो, त्यही खुसीको कुरा हो। तर म गीत गाउन आएको होइन आज। गीतको रुटको कुरा गर्दैछौँ आज हामी। चर्चा भए पनि नभए पनि 25 वर्षदेखि म्युजिकमा छु र बाँचिन्जेल म्युजिकमै हुन्छु। त्यहाँ चाहिँ रुटको कुरा चाहिँ मुन्धुम नै हो। म लिम्बू समुदायमा जन्मेर हुर्केँ र लिम्बूहरूको ब्याक हिस्ट्री हेर्दा 10-11 वर्ष, 10-11 हजार वर्ष यतादेखि यो भेगमा चाहिँ नि यो वेस्ट बेङ्गालदेखि यता हुँदै माथि ताप्लेजुङसम्म यो देखिन्छ। अनि त्यो देख्दाखेरि र अर्को चाहिँ हाम्रो चाहिँ लेख्य परम्परा थिएन, अहिले भर्खर लेख्न सुरु गरेको 100 वर्ष जति पनि भएको छैन। किताबहरू लेखिन थालेको, मुन्धुमहरू किताबमा उतार्न थालिएको चाहिँ धेरै भएको छैन। तर नउतारेर धेरै राम्रो भयो जस्तो मलाई लागेको छ। किन भन्दा हाम्रो चाहिँ 5 खालको सामानिजममा धामी झाँक्रीहरू हुन्छ, याबासाममा, फेदाङमा, आङ्सी भन्ने हुन्छ थुप्रै। अनि त्यो उहाँहरूले चाहिँ फरक फरक प्रकारले फरक फरक प्रकारको रिचुअललाई बोकेर यहाँसम्म ल्याइपुर्याउनु भयो। अब यो राज्य विस्तार गर्दै जाँदाखेरि धेरै समुदायहरूले आफ्नो कल्चरल कुराहरू गुमाएर गएका छन्, तर लिम्बूहरूले बचाउन सफल भएको चाहिँ लेख्य परम्परा नभएर हो कि लेखेको भए जलाइदिँदो रहेछ, बगाइदिँदो रहेछ। हाम्रो चाहिँ येबा साम्बाहरूले, फेदाङमाहरूले नै ल्याएको कारणले बचाउन हामी सफल भयौँ। कति कुराहरू हामीसँग अब त्यो सुन्दै भन्दै ल्याउँदा टुटे पनि धेरै कुरा चाहिँ हामीसँग छ। र त्यसमा के छ भन्दाखेरि जस्तै अहिले आएर हामी सामवेदको कुरा धेरै चर्चामा आइरहेको छ। सामवेदमा चाहिँ धेरै त्यो जुन म्युजिकको कुराहरू उठ्छ नि, त्यो हामी चाहिँ याक्थुङ लिम्बूहरूको भाषामा म्युजिकलाई नै साम भन्छौँ। अनि कुनै पनि रिचुअल जस्तै अब यहाँ अघि प्रोग्राम स्टार्ट हुनु अगाडि हाम्रो चाहिँ साम्यमा गर्नुपर्छ के, साम्यमा भनेको आत्मा भरिदिनुपर्छ। मतलब साउन्ड भनेको एउटा ऱ्यान्डम साउन्ड भयो, तर त्यहाँ आत्मा भर्नु भनेको चाहिँ त्यसमा छारिएको फाइन साउन्ड, मिठो साउन्डबाट चाहिँ राम्रो वर्ड भर्नुलाई चाहिँ त्यो कुनै पनि रिचुअल, कुनै पनि प्रोग्राम स्टार्ट हुनु अगाडि आत्मा भर्नुपर्छ, अनि मात्रै त्यो कम्प्लिट, अनि मात्रै त्यो कम्प्लिट के हुन्छ यो माइक, अनि मात्रै त्यो साउन्ड कम्प्लिट हुन्छ भन्ने विश्वास छ। र हरेक सुखमा दुःखमा लाइफको, इभन हाम्रो त घरमा छोरी बुहारी प्रेग्नेन्ट भएदेखि म्युजिक सुरु हुन्छ, त्यहाँ पनि साम भर्ने कुरा आउँछ। अनि जन्मेको दिन हुन्छ, जन्मेको पर्सिपल्ट हुन्छ, दाँत उम्रेपछि गर्दा 15-16वटा चाहिँ स्पेसल इभेन्टहरू छ, त्यसमा चाहिँ हरेक ठाउँमा साउन्डको कुरा, मुन्धुमको कुरा आउँछ, गायनको कुरा आउँछ, नाचको कुरा आउँछ। डान्स र म्युजिक यति इम्पोर्टेन्ट कुरा छ कि त्यो बिना चाहिँ मान्छेको लाइफ लाइफै होइन, मान्छेको लाइफमा आत्मै छैन भन्छ होइन। त्यस कारणले चाहिँ हामी रुटकै कुरा गरौँ, रुटै बचाउँ भन्नेमा म पनि लागेको 2005देखि। त्योभन्दा अगाडि म पनि कमर्सियल आर्टिस्ट थिएँ, एउटा ट्र्याक बोकेर हिँड्ने एउटा गायिका थिएँ। त्यसपछि चाहिँ मैले यतापट्टि फर्किनु पर्यो। र आज जुन अब जो सबै डक्टर हुनेवाला डक्टर र भइसकेका डक्टरहरू हुनुहुन्छ, म एकदमै इमोसनल भएँ कि एकदमै एक दुईवटा स्पिच सुन्दाखेरि चाहिँ हो ह्युम्यानिटीको कुरा यसरी जोडिन्छ जहीँ पनि है। अनि त्यो सिभिलाइजेसनको कुरा भयो नि, कल्चरको कुरा भयो नि, सबै कुरामा, सबै कुराबाट तपाईँ साउन्डलाई आउट गरेर हेर्नुहोस् त अब के हुन्छ त्यहाँ। साउन्ड भएन भने हरेक साउन्डहरूको आफ्नै भाषा छ। हामीले बोलीचालीको डेभलप गरेको अरू थुप्रै भाषा कति के फेरि आउँदै जाँदै गर्दा ओके।
अनि अर्को कुरा चाहिँ झुमा लिम्बूले झुमा लिम्बू भन्ने पहिचान जुन नेसनल्ली सानोतिनो काम गरेर गरिरहेको थियो, झुमाले गीत गाउँछ, फिल्ममा काम गर्छ, म्युजिक डाइरेक्टर, कम्पोजर के के गरेर हिँडिरहेको हुन्छ, तर फाइनली झुमा लिम्बूले इन्टरनेसनल्ली झुमा लिम्बू भन्ने एउटा जुन नाम एउटा जुन इन्टरनेसनल प्लेटफर्ममा जाने मौका पायो, त्यो चाहिँ उसको रुटलाई बचाएकै कारणले भएको हो। धन्यवाद।
अघि डाक्टर घनश्याम गुरुङले दोहोऱ्याउनु भएको कारणले मलाई डाक्टर कृष्णा पोखरेलका कुरा यहाँ फेरि गरिराख्न त मन थिएन, तर आउने भयो, त्यो मजाले गडगडाएर आउने भयो। अहिले यो एआईको जमानामा अब मान्छेहरू भन्न थाले कि कतिवटा त कलेजमा एडमिसन लिएको छ, त्यो पास गरुन्जेलसम्म त्यो विद्या नै अब्सोल्युट हुन थालिसक्यो। कम्प्युटर कोडिङ गरिदिन्छ होइन, मेडिकल साइन्स त्यस्तै उसमा छ, कतिवटा कुराहरू छोटो सजिलो पनि भएको छ, तर हामीले थाहै नपाउने गरी ब्याङ्कका हजारौँ कर्मचारीहरूको त एउटा एटिएम मेसिन लिएर अनलाइन पेमेन्टले जागिर खाइदिएको छ। भनेपछि अब हामीले छोराछोरी हुर्काउँदासम्म या जेनजीभन्दा अघिल्लो पुस्ताका केटाकेटी हुर्किउँदा, मिलेनियल हुर्किँदासम्म अभिभावकलाई एउटा चिन्ता थियो, छोराछोरीलाई कसरी योग्य बनाउने भन्ने। अबका अभिभावकलाई सायद यो चिन्ता होला कि छोराछोरीलाई कसरी मान्छे बनाउने, छोराछोरीलाई कसरी ह्युमन बनाउने, किनभने छोराछोरीलाई कसरी यस्तो काममा लगाउने जसको काम चाहिँ भोलि मेसिनले नखोसोस्। म सुरज सुवेदीसित सायद उहाँको पुस्ताको कारणले पनि मैले यो प्रश्न गरेँ होला। उहाँले यस्तो समयमा एउटा गजबको काम सुरु गर्नुभयो जो मान्छेले मात्रै गर्न सक्थ्यो। नेपाली गीतहरू कहाँ गलत गाइएका छन्, कहाँ फरक किसिमले गाइएका छन्, कहाँ रचनाकार र सङ्गीतकारका नाममा अलमल छन्, होइन, कहाँ सुन्दाखेरि पहिलो चरणमा के थियो, गजबको काम गर्न थाल्नुभयो। यो उहाँको अघि यत्रो राम्रो परिचय भएको छ, मैले दोहोऱ्याइराख्न पर्दैन। हामीभन्दा युवा पुस्ताका साथीहरूमध्ये मा हामीले गर्व गर्ने, फलानु पनि छ भनेर गर्व गर्ने व्यक्तिहरूमध्ये उहाँ पर्नुहुन्छ। सुरजजी, धेरै त तपाईँकै एज ग्रुपका साथीहरू पनि या कतिपय त तपाईँको या तपाईँभन्दा यङ्गर एज ग्रुपका साथीहरू हुनुहुन्छ। यो मान्छेले मात्रै, अहिले प्रश्न नसोध्नु होला है, अहिले राम्ररी सुन्नुहोस्, यो मान्छेले मात्रै गर्न सक्ने काम सृजनाको क्षेत्रमा तपाईँले जुन छान्नुभयो, तपाईँलाई कतिको जोखिमपूर्ण लाग्छ यो क्रिएटिभिटीमा मेसिनको प्रवेश?
Thank you so much sir for the question. अनि परिक्रमा परिवार र तपाईँहरू सबैजनालाई पनि thank you so much. दुईवटा कुरा I think अघि सेफ सन्तोषले भन्नुभएको अनि झुमादिलले भर्खरै भन्नुभएको दुईवटा कुरा लाई चाहिँ मैले समात्छु। एउटा चाहिँ उहाँले अघि रुट भन्नुभयो, जुन चाहिँ जरा, जसले चाहिँ हामीलाई त्यो मान्छे बनाउँछ एउटा। अनि अर्को चाहिँ हाम्रो संस्कृति, जुन चाहिँ दिदीले भन्नुभएको आत्मा। सो एउटा गीतमा पनि एउटा आत्मा हुनुपर्छ अथवा चाहिँ एउटा हाम्रो लेखनमा अथवा जे कुरामा पनि आत्मा हुनुपर्छ भन्नेवाला। अनि अघि I think म्यामले भन्नुभएको कुरा पनि त्यसमा जोडिन्छ। सो मलाई चाहिँ जस्तो मैले गीतसँग किन काम गर्न थालेँ भन्नेवालाको एउटा आफ्नो व्यक्तिगत जर्नी पनि छ। जस्तो मेरो पहिलो भिडियो आए पछाडि एकदमै हिट भयो, एकदमै भाइरल भएको थियो। अनि मेरो एकजना मिल्ने साथीले मलाई भनेको थियो कि मलाई त्यो कुरो ठुलै लागेको छैन भनेको थियो कि। अनि यो कुरो मलाई ठुलो लागेकै छैन यो भाइरल भएको कुरो, किनभने तिमीले यो अरू बेलै गरिरहेको हुन्थ्यो, सो जस्ट अहिले प्लेटफर्ममा गएको मात्रै हो भन्थ्यो कि। सो मैले केही कुरा यसरी मन पराउँथेँ अथवा यसरी मलाई त्यो अप्रिसिएट गर्न मन लाग्थ्यो। अनि मैले त्यो चाहे फिल्म रिभ्यू गर्दा होस् अथवा नाटक रिभ्यू गर्दा होस्, केही कुरा मैले यस्तो चिज देख्थेँ, यो कुरो अर्कोलाई भनौँ भन्नेवाला कुरा लाग्थ्यो मलाई, जसले चाहिँ कसैले एकदमै मन लगाएर गरेको कुराले मेरो मनलाई छुन्थ्यो। सो यो दुईटा मनवाला चिज चाहिँ मलाई लाग्दैन मेसिनले कुनै कुनै समयमा पनि हामीलाई रिप्लेस गर्नेवाला छ। अनि जस्तो अब यहाँ डक्टरहरू हुनुहुन्छ कति धेरै, अनि हामी कवि सर्कलमा हामी कुरा गरेर हुन्छौँ कि जस्तो कवि मात्रै भएको कवि चाहिँ ठिकै मात्रै कवि हुन्छ, अनि डक्टर कवि भयो भने चाहिँ खतरा कवि हुन्छ भनेर भन्नेवाला कि। अनि किन भन्दाखेरि चाहिँ डक्टरले त्यो एउटा ह्युमनको त्यो एउटा क्युरियोसिटी लेभल त्यो चाहिँ धेरै चिज देखिसकेको छ, अनि त्योभन्दा बियोन्ड जाने हो नि त। त्यही भएर टेक्निसियन टेक्निकल फिल्डमा भएको मान्छेले लेखेको चाहिँ खतरा हुन्छ भन्ने कुरा आइरहेको हुन्थ्यो होइन। सो मैले I think यही कुरा नै हेर्छु कि भोलिको दिनमा पनि मैले जस्तो मेरो सोच्ने कुराहरू धेरै कुराले सेप गर्छ होला, तर त्यसलाई चाहिँ मैले एज अ मान्छेको रूपमा हेर्ने, मेरो पर्सपेक्टिभ हेर्ने कुरा चाहिँ जहिले पनि बाँच्छ। जसरी कुनै बेला चाहिँ कुनै बेला पेन्टिङहरू धेरै पोर्ट्रेट गरिन्थ्यो अथवा चाहिँ ल्यान्डस्केप पेन्टिङ गरिन्थ्यो। तपाईँले इतिहासमा हेर्नुभयो भने कि त राजाहरूको ठुल्ठुलो फोटो बनाएको हुन्थ्यो अनि कि त भित्ताभरिको नेचरको पेन्टिङ हुन्थ्यो होइन। अनि पछि फोटोग्राफी आए पछाडि धेरैले के भन्यो भन्दाखेरि अब पेन्टिङको काम गयो, किनभने अब पेन्ट त्यो ल्यान्डस्केप जस्तो फोटो बनाउन मिल्छ, रिप्रोड्युस गर्न पनि मिल्छ, अनि त्यसै गरी नै तपाईँको पोर्ट्रेट पनि खिच्न मिल्छ, जति पनि बनाउन मिल्छ। तर त्यहाँनिर चाहिँ हामीले कसरी त्यो चिजलाई जित्यौँ भन्दाखेरि चाहिँ हामीले पर्सपेक्टिभमा खेल्न थाल्यौँ। जस्तो क्युबिजम भन्ने पेन्टिङको फर्म आयो जुन चाहिँ तपाईँले फोटो खिच्न सक्नुहुन्न होइन, अथवा त्यहाँ पछाडि यति धेरै पेन्टिङले फर्महरू इन्भेन्ट गर्यो कि तपाईँसँगले त्यो कुनै पनि प्रविधिले त्यो गर्नै सक्दैन, एउटा मान्छेको पर्सपेक्टिभले मात्रै गर्छ। I think हामी पनि भोलि चाहिँ मेसिनको युगमा केही काम छ जुन मैले मेसिनलाई गराउन सक्छु भने म गराउँछु, त्यसले मलाई सजिलो बनाउँछ, I will do that होइन। अनि अथवा चाहिँ जस्तो मलाई अहिले गीतको तपाईँले अघि भन्नुभयो गीतको काम गर्नेवाला कुरामा चाहिँ अब अहिले त यति धेरै एआईको भर्जनहरू आएको छ, तपाईँले सुन्नु भएको छ होला। अनि एआईको भर्जनले यति धेरै गीतहरू बिगारेको छ। अनि तर अघि मैले सेफ सन्तोषलाई पनि भन्दै थिएँ, त्यो हाम्रो मान्छेले बिगारेर गएको चिजलाई पढेर बिगारिरहेछ होइन। सो त्यस्तोवाला ठाउँमा इन्टरभेन गर्ने केही हुनसक्छ होला, तर जुन काम जुन चिजले चाहिँ मेरो काम सजिलो बनाउँछ त्यो म मेसिनलाई गर्न दिन्छु। अनि जुन चाहिँ मेसिनले गर्नु सक्दैन, जुन मैले मान्छेको रूपमा मेरो अघि भने जस्तै मेरो मर्मले मेरो जराले ल्याउने नयाँ कुरा, नयाँ अनुभव, नयाँ टच, अघि म्यामले भन्नुभएको जस्तो ट्रस्टको वाला कुरा, जुन एक्सपिरियन्स स्वादको वाला कुरा, त्यो चाहिँ विशुद्ध मानवीय चिज नै हो। अनि यो चिज चाहिँ मलाई लाग्दैन कुनै दिन मेसिनले रेप्लिकेट गर्ला अथवा यो चिजसँग हामी डराउनु पर्ला। सो मलाई चाहिँ के लाग्छ भन्दाखेरि मेसिन जति बढ्दै जान्छ त्यति हामी ह्युमनतिर फर्किन्छौँ, त्यति ह्युमेनिटिजतिर फर्किन्छौँ। सो टेक्निकल विषय काम गर्दै गर्ला मेसिनले, तर हामी अझै बढी मान्छे हुन्छौँ जस्तो लाग्छ मलाई।
कस्तो कस्तो राम्रो आश्वस्त बनाउने जवाफ। उहाँले अघि सानो एउटा कुरो उठाउनुभयो, डाक्टर कवि भनेर। मैले पोहोर साल तपाईँहरूसितै सृजनाका बारेमा छोटो एउटा वक्तव्य पनि गरेको थिएँ। सायद त्यो बेला भने कि भनिनँ, तर म अहिले भन्न चाहन्छु, मेरा केही साथीहरू सर्जन, एकदम देशमै नाम कमाएका सर्जनहरू, लेखक पनि हुनुहुन्छ, डाक्टर सरोज धिताल, डाक्टर रामेश कोइरालाहरू। उहाँहरूको लेखाइमा मैले के पाएको छु भने एकदमै राम्रो प्रेसिजन। र म भन्छु सर्जनले लेखेको कुरामा सर्जरी एडिटिङ गर्नु साँच्ची नै गाह्रो हुन्छ, किनभने उसले त साँच्ची राम्रोसित काम गरिरहेको हुन्छ। तपाईँहरूको पढाइले नै तपाईँहरूलाई पर्फेक्ट बनाइराखेको छ। तपाईँहरू एक चरण पनि, एक मिलिग्राम पनि गल्ती गर्नलाई अलाउड हुनुहुन्न। त्यही कुरो चाहिँ तपाईँहरूले सृजनामा राख्नुभयो भने, सृजनामा त्यति नै मेहनत गर्नुभयो भने गजब हुनसक्छ। त्यो चाहिँ उहाँको कुरामा टेकेको मात्रै हो। म मनोजजीतिर फर्किन्छु। यो हास्यचेत, सेन्स अफ ह्युमर भनेको बडा संस्कृतिसित, समाजसित, कहिलेकाहीँ कानुनसित र समग्र रूपमा समाजको चेतनासित, समाजको कलेक्टिभ कन्सियसनेससित सम्बन्धित कुरा हो। हाम्रोमा कुनै जातिलाई या जेन्डरलाई नराम्रोसित उडाएर टेलिभिजन कार्यक्रम बनाएर टेलिभिजनबाटै कामै खोसिएका साथीहरू पनि छन्, म यहाँ नाम नल्याउँ। तर म भारतमा त्यत्रो प्रसिद्ध कपिल शर्मा सो हेरिराखेको हुन्छु, उनीहरूको हास्यचेत कता कता हाम्रोभन्दा इन्फेरियर लाग्छ। उनीहरू मान्छेको बारेमा टिप्पणी गरेर होइन, एकदम सेक्सिस्ट कमेन्ट गरेर हलल्ल हाँसिराखेका हुन्छन्। र मलाई लाग्छ यदि यो यहाँ नेपालमा भएदेखि त हामी त्यसको डम्फु बजाइदिन्थ्यौँ भन्ने जस्तो लाग्छ, होइन? यो हाम्रो हास्यचेत, तपाईँले काम गर्न थालेको नि जुग भइसक्यो। हाम्रो हास्यचेतमा मुलुकको संविधानले, मुलुकको गणतान्त्रिक व्यवस्थाले, मुलुकका फेरिएको आर्थिक स्तरले, शैक्षिक स्तरले हाम्रो हास्यचेतमा केही परिवर्तन आएको छ, केही सुधार आएको छ कि हामीले हाँस्ने विषयहरू अलिक पहिलेभन्दा गम्भीर, पहिलेभन्दा मानवीय, पहिलेभन्दा हेपाइमुक्त हुन थालेका छन् कि उस्तै उस्तै नै छौँ? यो चाहिँ समाजमा थर्मोमिटर लाउने मेरो आफ्नो कायदा पनि हो।
अहिले चाहिँ बुझेँ प्रश्न, छोटो भएर होला सायद। हामीले हास्य व्यङ्ग्य, खास गरी म हास्य व्यङ्ग्य क्षेत्रमा लाग्दाखेरि मैले पोलिटिकल व्यङ्ग्य गर्छु ज्यादा। लगभग 2052 सालदेखि सुरु गरेको होला। माओवादी जङ्गल पस्नु र म मञ्चमा पस्नु सँगसँगै हो, किनभने मलाई जङ्गल पस्न डर लाग्यो। म पनि पहिला क्रान्तिकारी थिएँ।
अहिले मान्छे भइसकेको छु। तर आज 52, 62, 72, 82, 30 वर्षसम्म आइपुग्दा पनि मैले गर्ने व्यङ्ग्य, मैले गर्ने पात्र, मैले प्रस्तुत गर्ने अथवा हामीले प्रस्तुत गर्ने कन्टेन्टमा खासै तात्विक भिन्नता आएको छैन। विषय तिनै छन्, पात्र तिनै छन्, प्रवृत्ति तिनै छ, विकृति तिनै छन्। त्यो हिसाबले गर्दाखेरि कन्टेन्टको आधारमा हामी परिवर्तन भएका छैनौँ। जहाँ थियौँ त्यतिखेर अहिले त्यहीँ छौँ। तर जहाँसम्म चेतको कुरा छ, खास गरी यो सोसियल मिडियाको आगमन पछाडि चाहिँ मान्छेले आफ्नो रुचि अनुसारका प्रस्तुति हेर्न पाएका छन्। त्यो हिसाबले अब यो समाज जसरी अहिले पछिल्लो चरणमा राजनीतिक हिसाबले जति विभक्त छ, हास्य चेतको हिसाबले या मनोरञ्जन गर्ने हिसाबले त्यति नै विभक्त छ। त्यहाँ रोस्टका दर्शक पनि छन्, हजुरले भने चाहिँ कपिल शर्माले जस्तो गर्ने ठाडै आक्रामकका दर्शक छन्, त्यहाँ चाहिँ भनौँ न मुख बिगारेर हँसाउनेका दर्शक छन्, हाई लेभलको कन्टेन्ट प्रस्तुत गर्नेका दर्शक पनि छन्। त्यो हिसाबले हामी एउटा भनौँ ट्रान्जिसन फेजमा छौँ। अब चाहिँ मान्छे हाँस्न थाल्यो, यो पनि एउटा सन्देश सम्प्रेषण र मेसेज लिने माध्यम हो भन्ने त्यो रिसिभिङ पावरमा मान्छे पुग्यो। अब हामी कता लाने त्यसलाई, यो दर्शकलाई हामीले कुन खालका कन्टेन्ट दिएर कुन हास्य हो, कुन व्यङ्ग्य हो, कुनमा हाँस्ने कुनमा नहाँस्ने, अब हामी आफूले नै उहाँहरूलाई त्यतातिर ड्राइभ गर्नुपर्छ जस्तो लाग्छ मलाई। र जहाँसम्म अब हामीले लिनुपर्ने बाटो चाहिँ मलाई सम्झना छ, हामीले भर्खर भर्खर कार्यक्रम सुरु गर्दा रेडियो नेपाल र नेपाल टेलिभिजन मात्रै थिए। त्यतिखेर हामीले प्लेटफर्म पाएका थिएनौँ, यथेष्ट प्लेटफर्म थिएन, कहिलेकाहीँ रङ्गमञ्चमा मात्रै कार्यक्रम गर्न पाउँथ्यौँ। रेडियो टेलिभिजन भन्नासाथ हामी अब राजनीतिक हिसाबले फरक सोचका भन्ने हिसाबले त्यहाँ छिर्न पाइँदैन थियो। तर अब चाहिँ पछिल्लो चरणमा नेपाली दर्शकहरूको हास्य चेत चाहिँ अब उसले विदेश हेर्छ, कपिल शर्माको सो हेर्छ, त्यो लेभलको सेटिङ खोज्छ, अथवा अमेरिकनको चाहिँ SNL या त्यस्तै कुन एउटा English, I'm not good in English है, अघि डाक्टर पोखरेलको धेरै तारिफ गर्नुभयो, साह्रै राम्रो बोल्नुभयो होला, म अङ्ग्रेजी बुझ्दिनँ होइन। SNL भन्ने एउटा सो छ, मेरो छोराले भन्छ। त्यो हिसाबले हाम्रो चेत चाहिँ एकदम पहिलाको भन्दा बढेको छ, तर कन्टेन्ट चाहिँ तिनै छन्।
तपाईँलाई नै एउटा प्रश्न थप्छु। म क्रिएटिभ राइटिङ पनि पढाउँछु र क्रिएटिभ राइटिङ पढाउँदाखेरि मैले भन्ने गरेको एउटा कुरा छ, तपाईँ लेख्दाखेरि हाँस्दै लेख्नुभयो भने मात्रै तपाईँले आफ्नो पाठक श्रोतालाई हँसाउन सक्नुहुन्छ। तपाईँलाई रुवाउन मन छ भने तपाईँ आफैले पनि आँसु आउने गरी त्यस भावनामा डुब्नुपर्छ र तपाईँ फ्ल्याट भएर लेख्नुभयो भने ऊ पनि फ्ल्याटै भइदिन्छ। तपाईँ यति मजाले हँसाउनुहुन्छ र हँसाएरै मान्छेका मुखबाट पैसा झार्नुहुन्छ। तपाईँ लेख्दाखेरि कतिको हाँस्नुहुन्छ? आफ्नो स्क्रिप्ट लेख्दाखेरि कहिलेकाहीँ राति स्क्रिप्ट लेख्दै गर्दाखेरि हा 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 भएर मान्छे तर्साउने हुन्छ कि हुँदैन?
यो स्क्रिप्ट लेखनदेखि पर्फर्मेन्स समयको सबै कथाभन्दा 3 दिन 3 रात जान्छ। यो दोहोरी खेल्ने भन्दा लामो हुन्छ। यसै पनि यति धेरै विद्वान वक्ताहरूको बिचमा मेरो पालो घुमेर आउँदा सिद्धिन्छ जस्तो लाग्छ। सबै एकैचोटि भ्याइदिउँ क्या भन्नुपर्ने चिज। ओके, होइन, ठट्टा गरेको। आफ्ना जोकले आफै हाँस्ने भन्ने चाहिँ अलिक कम हुन्छ जस्तो लाग्छ मलाई। किनभने मेरो दिमागमा एउटा भिजुअलाइजेसन हुन्छ, म मञ्चमा गएको, पर्फर्म गरेको, पन्च लाइन चाहिँ त्यो ल्यान्डिङमा पावर आएको, अडियन्सले ताली बजाएको, अनि त्यो तालीको इनर्जी ममा आएर फेरि अर्को डायलग गएको, म त्यो भिडियो बनाइरहेको छु स्टोरी लेखिरहँदाखेरि भने हाँस्ने फुर्सदै हुँदैन। इभन स्टोरी कन्टेन्ट लेखेर मञ्चमा जानुभन्दा पहिला पनि कमेडियन हाँस्दैन। स्टेजमा उद्घोषकले अब मनोज गजुरेलजी आउँदै हुनुहुन्छ भन्नुभन्दा पहिला पिसाब लाग्छ, खुट्टा कापिरहेको हुन्छन्, कन्टेन्ट बिर्स्यो कि भन्ने अर्को टेन्सन हुन्छ, हातमा लेखेर हिँड्नुपर्ने हुन्छ। यी सबै बिचमा एउटा कमेडियन कसरी हाँस्न सक्छ?
यो सन्तोषजीलाई धेरै मान्छेले सोध्ने प्रश्न, मलाई पनि सोध्ने प्रश्न र खाना क्षेत्रमा काम गर्ने सबैलाई सोध्ने प्रश्न, उही दाल हो, उही भात हो, उही तरकारी, उही भुटुन, उही मसला पड्काएर झान्ने तरिका, भारतीय र नेपाली खानेकुरामा जुन अन्तर छ, हामीलाई खाने बित्तिकै जुन अन्तरको अनुभव हुन्छ, त्यो कुरो प्लेटमा मात्रै भन्न सकिन्छ कि शब्दले पनि भन्न सकिन्छ? सन्तोषजी, के हो यसको पछाडिको कारण, के हो त्यो अन्तर?
यो तपाईँको क्वेसनको प्रेसरले यहाँ बटन थिचेछ क्या। सो मलाई पनि यो क्वेसन एकदमै सोध्ने गरेको छ। युकेमा हुँदाखेरि सबैभन्दा यो इन्डियन फुडको दबदबा भएको इङ्ल्यान्डमा र लन्डनमा रेस्टुरेन्ट भएको सबैजनाले what is the difference between Indian cuisine and Nepali cuisine होइन सोद्धाखेरि म पनि अल्मल्लो हुन्थेँ, के कसरी भन्ने, के भन्ने, त्यही धनियाँ त्यही जिरा, उसको पनि उयो हुन्छ, हाम्रो पनि टर्मरिक, उसको पनि टमाटर, हाम्रो पनि टमाटर होइन, उसको पनि मासु, हाम्रो पनि मासु, उहाँ पनि राइस, जिरा पनि उसको बनाउने तरिका पनि उसले पनि तेल पहिला हाल्छ, पछि त्यो पर्काएर फेरि उ गर्छ। अब त्यो के डिफ्रेन्स के छ त वास्तवमा? अब खोज्दा खोज्दै अहिलेसम्म पनि हामी खोजिरहेछौँ, हजुरले पनि खोजिराख्नु भएको छ। अब मैले भन्नुपर्दा नेपालमा उब्जेको र भएको इन्ग्रिडियन्ट्सबाट बनेको खाना नेपाली खाना हो मलाई लाग्छ है, होइन? फेरि अब अस्ट्रेलियामा गएर नेपाली खाना बनाएको त्यहाँको इन्ग्रिडियन्ट्सले त बन्दैन त, नेपाली खाना होइन भने पनि भन्ला। तर मेरो लागि अहिले अब डिफाइन गर्दाखेरि हाम्रो इन्ग्रिडियन्ट्स केही इन्ग्रिडियन्ट्सहरू छ जो बाहिर कहीँ पनि पाउँदैन होइन। हाम्रो जस्तो टिम्बुर हो होइन, सिजवान पेपर र टिम्बुरमा फरक छ है, एउटै होइन। फेरि त्यो इङ्ग्लिसमा ट्रान्सलेट गर्दाखेरि मेरो किताब लेख्दाखेरि त्यहाँ ट्रान्सलेटरले भन्थ्यो कि होइन सिजवान पेपर लेख्यो, नाइ this is Timbur is very different and Sichuan pepper is very different, so write it Timbur होइन। हाम्रो आफ्नै शब्दकोशहरू पनि छन् त नेपाली इन्ग्रिडियन्ट्सले र हाई एल्टिट्युडमा हुने कुराहरूले बनेका खानाहरू नेपाली खाना हुन् भन्ने लाग्छ। र नेपालीले झन् नेपालीपन र नेपाली माया हालेर बनाएको खानालाई नेपाली खाना डिफाइन गर्छौँ हामी। हजुर, thank you, thank you.
खानेकुराको कुरा आएपछि म प्रश्न सोध्नबाट अलिकति बहकिन्छु, आफ्ना पनि कुरा जोत्न मन लाग्छ है। म हाम्रो नेपाली भाषा शब्दकोश नै खानेकुराका हिसाबले बडा सम्पन्न छ भन्न ठान्छु। अङ्ग्रेजीमा अन्डा पनि बोइल गर्छन्, आलु पनि बोइल गर्छन्, पानी पनि बोइल गर्छन्। हिन्दीमा पनि अन्डे भी उबाल्दै, आलु भी उबाल्दै, पानी भी। हामी अन्डा आलु उसिन्छौँ, पानी उमाल्छौँ, होइन? हामीलाई पिँडालुले कोक्याउँछ, हरियो पल्टेको आलुले खिर्याउँछ, टिम्मुरले परपर्याउँछ, होइन? धेरै अमिलो खायो भने हाम्रो दाँत कुँडिन्छ। तपाईँहरूमध्ये डेन्टल साइन्स पढ्नेलाई लु भन्नुहोस् त, दाँत कुँडिनेलाई के भन्छ तपाईँहरूको विज्ञानले? तर हाम्रो दाँत मात्रै कुँडिँदैन, हाम्रो कहिलेकाहीँ मन पनि कुँडिन्छ, होइन? हामी खानामा यति च्याम्पियन छौँ कि हामी चिया पनि खान्छौँ, पानी पनि खान्छौँ, खानेले चुरोट पनि खान्छन्, ऋण खान्छौँ, आलु खान्छौँ, हुँदा हुँदा मुवाई पनि खान्छौँ। हामी त यति खानामय छौँ, दङ्ग पर्छु म। र यति सम्पन्न समाज, जुन समाज चाहिँ भाषामा सम्पन्न छ, त्यो समाजका कैयन परम्पराहरू हामी हराएर जाने हो कि भनेर चिन्ता गरिरहेका हुन्छौँ। सन्तोषजीलाई दोस्रो प्रश्न यहीँनिर, तपाईँले अहिले जुन मिथिला थाली तपाईँको बिजनेस होइन, मिथिला थाली तपाईँको मिसन हो भन्ने लाग्छ मलाई। मिथिला थाली भन्ने मिसन तपाईँले जुन सुरु गर्नुभएको छ, यो सुरु गरेपछिको मधेसको परम्परागत परिकारको संरक्षण, सम्वर्धन, प्रवर्धन र त्यसको व्यवसायीकरणमा केही सकारात्मक लक्षणहरू देखिएका छन्?
हजुरले भनेको कुरा म एग्री गर्छु। मैले यो मिथिला थाली सुरुवात गर्दाखेरि म फेरि मिथिला खाना बनाउने सेफ होइन है। सो म मिथिला खाना पनि सिक्दैछु, अहिले पनि सिक्दैछु र सिक्दै बनाउँदै र पस्किँदै गरेको छु। यो मेरो लागि वास्तवमा एउटा मिसन नै थियो र अहिले पनि मिसन नै छ कि यसलाई मिथिला परिकार र मिथिला खाना नै वर्ल्ड वाइडमा नेपाली खाना। सो म के गर्छु भने नेपालमा भएको बेला म मिथिला क्युजिनलाई प्रमोट गर्छु, नेपालको बाहिर गयो भने म नेपाली क्युजिनलाई प्रमोट गर्छु। So I cook everything what we have in a culture. So म कहिले पनि मेरो इन्टरभ्यू या कहिले पनि पकाएको खाना या कहिले पपअप या मेरो इभेन्ट हुँदाखेरि म मिथिला क्युजिनको लगभग लगभग 15 कोर्समा एक कोर्स मेनु मात्रै बनाएको हुन्छु। तर नेपालमा हुँदाखेरि म मिथिला क्युजिनलाई एकदमै फोकस गर्छु।
जस्तो जुमाजीले आफ्नो कल्चरलाई आफ्नो गर्नुहुन्छ, जान्नेकै मैले त्यही हो नेपालमा। सो अब म शेर्पाको पनि गर्न चाहन्छु, तर अब I need to learn first होइन, कि मैले सिक्नुपर्छ र गर्नुपर्छ। सो यो पोजिटिभ वेमा धेरै नै राम्रो कुराहरू जोडिएको छ। मिथिला थाली मैले सुरु गर्दाखेरि यसको एकदमै मिसन नै अलग थियो र स्टार्टिङ पनि धेरै कुराहरू जोडिएको अवस्था थियो। सबैभन्दा पहिला त मैले कसरी सुरु गरेँ भने मैले यसको सुरुवात गर्छु, किनभने मैले नेपाल आएँ, म लाइफ टाइम जब गरेको मान्छे होइन, म लाइफमा कहिले पनि सोचेको थिएन कि म बिजनेस गर्छु र मलाई बिजनेसको अपर्च्युनिटी धेरै नै आएको थियो। पैसा लगाइदिन्छु तपाईँमाथि, तपाईँलाई रेस्टुरेन्टको 50% दिन्छु, तपाईँले बिजनेस गर्नुहोस् भनेर आजभन्दा 10 साल 15 साल पहिलाबाट यस्तो अपर्च्युनिटीहरू आइरहेको थियो। म कहिले पनि लाइफमा I don't want to take a stress होइन, मेरो एकदमै त बिजनेस भनेको स्ट्रेस हो जस्तो लाग्थ्यो, वास्तवमा हो रहेछ भनेर अहिले लागिरहेछ है। सो मैले कहिले पनि गरेन। अब त्यहाँबाट के गरेँ भने नेपाल आएँ, नेपाल अब जबको सम्भावना देखेन, अब थोरै पैसामा पनि गर्न मिलेन, सर्भाइभलको पैसा पनि गरेन। अब जब गर्ने के, कसरी, कुन जब गर्ने, कुन 5 स्टार होटलमा गर्ने, गरेर जब गरेर म अझ के गर्न सक्छु, इम्प्याक्ट छोड्न सक्छु कि सक्दैन, कल्चरलाई र कम्युनिटीलाई र नेपाललाई म कन्ट्रिब्युसन गर्न सक्छु कि गर्न सक्दैन भनेर दुविधामा परेँ। म 4 साल रिसर्च बेसमै बसेँ, किताब लेखेँ, टिभी सो बनाएँ, अर्को टिभी सो आउनु लागेको छ मेरो। अनि यो गर्दै जाँदा ल केही गरौँ भनेर घर गएँ, गाउँ गएर केही दिन घरमा बसेँ। अनि छिमेकीमा मेरो एउटा छिमेकमा झगडा भइरहेको थियो, बच्चा रोइरहेको थियो, एउटा आमा रोइराख्नु भएको थियो। मेरो घरको पर्खाल एकदम ठुलो छ, उताबाट हेर्न सक्दैन न म यताबाट हेर्न सक्छु, सुन्न सक्छु। फेरि घरबाट निस्केर गएँ, त्यहाँ झगडा भइरहेको थियो, बच्चाले यस्तो काख लगाएको थियो। अनि एकछिन हेरेँ के भइरहेछ भनेर बुझ्न सकेन म त्यो कुरा। फेरि घर आएँ, मम्मीलाई सोधेँ के भयो उहाँहरूको, किन झगडा भयो? त उहाँको हस्बेन्ड बितिसक्नुभयो र उहाँलाई घरबाट निकालिराख्नु भएछ, किनभने हस्बेन्ड बितिसक्यो भने तिमी किन बस्ने त घरमा, उहाँ विधवा हुनुभयो भनेर भन्नु होइन। अनि कहाँ जान्छ त ऊ भनेको, अनि गएको थियो अरे आफ्नो घर, उहाँको मम्मी बुवाले पनि राख्नु भएन, किनभने तिमी बिहा गरेर गइसकेको छौ, हामीहरू पनि राख्ने क्षमता छैन भनेर उहाँले भनेर सुनाउनु भयो। बडा दुःख लाग्यो। अनि उहाँले काम गर्न सक्नुहुन्न त नै, केही आउँदैन, पढे लेखेको पनि छैन, अनि बच्चालाई अब खोइ भन्छ मेरो मम्मीले त्यस्तो भनेर। यो त गम्भीर हो यार। अनि लन्डनबाट आएछ, गोजी तातै नै थियो होइन। अनि मैले केही दिउँ कि भनेर सोचेँ, फेरि कति दिन चल्ला र के होला र, अनि म पैसा दानमा बिलिभ गर्दैन है। सो के गर्ने भनेर म चुपचाप भएँ, सोच्दै गएँ। अनि हेल्प त गर्नुपर्छ, यस्तो त धेरै होला नि होइन। अनि के गर्ने के गर्ने भने उहाँलाई के काममा लगाइदिउँ के कहीँ, अनि के गर्न सक्ला त काम, उसको काम गर्न गयो भने बच्चाले कसलाई हेर्ला, कसले हेर्देला बच्चालाई। अनि मेरो दिमागमा आयो, अब आफूले जान्नेको काम नै बढी दिमागमा आउँछ, खाना बनाउने। ए खाना त बनाउन सक्छ नि त उसले होइन, खाना बनाउनु त मेरो पर्सनल सेफ पनि चाहिएको छैन, फेरि कहाँ राख्ने त उसलाई। अनि उहाँलाई बरु एउटा रेस्टुरेन्ट खोलौँ होइन, अनि उहाँलाई सेफमा काम लगाइदियो। मिथिला भन्ने क्युजिन भएको छैन, यस्तै दुई चारजनालाई ल्याएर, अनि उहाँ त खाना त बनाउन सक्नुहुन्छ नि, मिथिलामा हरेक घरमा राम्रो खाना बनाउनुहुन्छ, तर त्यसलाई रेस्टुरेन्टसम्म ल्याएको छैन। अनि यो यसलाई मैले जोडेर कि ल्याउनु त मसँग पैसा छ अलिअलि, रेस्टुरेन्ट खोल्छु, अनि उहाँहरूलाई बरु काम दिन्छु, उहाँको बच्चालाई फुल स्कलरसिप दिन्छु, बच्चालाई स्कुलमा राखिदियो, होस्टेलमा गरिदियो, बेबी केयरमा राखेर उसलाई कपडा दियो, अनि उहाँलाई स्यालेरी पनि दियो र उहाँले जे जे काम गर्न सक्नुहुन्छ, तरुवा बनाउन सक्नुहुन्छ, खेसारीको साग बनाउन सक्नुहुन्छ, कडीबरी बनाउन सक्नुहुन्छ, दाल बनाउन सक्नुहुन्छ, त्यही गरेर बेचेर एक त मेरो बिजनेस पनि भयो, हेल्पिङ पनि भयो। यो सुरुवात भनेको त्यहाँबाट भएको। मैले चारजनालाई है, अनि त्यसपछि यसले अब म दाल भातको सेफ होइन, म फाइन डाइनिङ, फ्रेन्च क्युजिन, एकदम हाई क्लास, मिसलिन स्टार होइन, त्यस्तो काम गरेको। यो मैले दाल भातमा कहिले कामै गरेको छैन। अब मेरो दिमाग पनि लागिरहेको छैन। अब जनकपुरमा प्लान गर्दा यसको स्टोरी हेर्ने हो भने मलाई धेरै अप्ठ्यारो पनि आयो। चार पाँचजनालाई लिएर पनि गएँ, उहाँ फेरि कहिले काम नगरेको भनेर 10 दिनमै प्रेसर आएर उहाँहरू भाग्नुभयो होइन, बच्चालाई लिएर घरै पुग्नुभयो। फेरि घर गएँ, किन भाग्नुभयो, म त हुन सक्दैन, प्रोफेसनल किचन हिसाबले म बस्न सक्दैन, म त धेरै काम पर्यो, मलाई लोड पर्यो, म डबल सेलरी दिन्छु नि त, हिँड्नु न भनेर डबल सेलरी भनेपछि फेरि आउनुभयो। फेरि केही दिन त्यो पैसाले लोभिएर काम गर्नुभयो, पछि फेरि जानुभयो। अब के गर्ने, त्यसबाट आधाजनालाई अब ल्याउँदै लैजाँदै अब भइरहेछ। अनि त्यसपछि तपाईँहरू घरमै नै केही परिकारहरू बनाउनुहोस्, जस्तो तिलौरी भयो, जो अनि अचारहरू बनायो। अनि उहाँहरूलाई अहिलेसम्म पनि हामी टचमै छौँ, काम नै भइरहेछ, गरिरहेछौँ। त्यो यो कल्चर र क्युजिनलाई यसरी जोडेर लैजानलाई, प्लस मेरो फ्यामिलीलाई पनि जोडेँ, मेरो मम्मीलाई पनि हेर्ने, मेरो भाउजू हुनुहुन्छ, मजाले हेर्नुहुन्छ, उहाँले पैसा कमाउनुहुन्छ होइन, एकदम कलेक्ट गर्नुहुन्छ। त्यो यो काउजहरूलाई जोडेर मैले सबैलाई यो मिथिला थाली भनेको वास्तवमा एउटा मिसन नै हो। अनि भयो कि तपाईँहरूलाई एकदम एक्सपेक्टेसन थियो, सन्तोष सेफ मास्टर सेफ विनर, है जनकपुर जाउँ 300 रुपियाँमा खाना खाउँ मास्टर सेफको भनेर एकदम जानुभयो। त्यहाँ गएर छैन, ए टाइ टाइ फिस, कहिले तातो खाना आएछ, कहिले तातो दाल आएछ, कहिले चिसो भात आएछ, कहिले होइन तरकारी आएको छैन, कहिले के आएको छैन। हल्ला गरेर यो पनि हुन्छ र मास्टर सेफको खाना यस्तो हुन्छ र यो त फेक मास्टर सेफ रहेछ भनेर यहाँ टिकटकमा नेगेटिभ भाइरल सिधा सुरु। भित्रको मार त आफूलाई थाहा छ यार, कहाँ के होइन, सबै जोडेर यो मिलाइजुलाइकन अहिले I can say proudly I have a best quality food, I have a best service, I am good doing the so many good cause. लाखौँ रुपियाँ एउटा विधवाको घरमा गइरहेछ, उसको बच्चाहरूलाई फुल स्कलरसिप पनि दिइरहेछौँ, अझ जोड्न कोसिस गरिरहेछौँ। त्यहाँबाट केही कमाएको पैसालाई पुरै नेपालभरि मैले डोनेसनको रूपमा, मैले भने नि पैसा डोनेसन गर्दैन, म ज्ञान र सिप डोनेसन गर्छु। सो लास्ट इयर मैले 100 जनालाई सुन्न नसक्ने र बोल्न नसक्ने लाई पुरै नेपालबाट ल्याएर 3-3 महिना 4-4 महिनाको ट्रेनिङ गराएर जबसम्म लगाइदिने र जबसम्म मोनिटर गरेर मैले काम लगाइदिएको छु। यो इयर पनि 70 जनालाई गरिरहेको छु। So I have so many thing to share. ला अनि सरी त अनि यो यसो पनि लम्बिने बेला छ भन्नुभयो हजुरले, त्यो होला नि त।
मैले खोजेको भन्दा धेरै पाइरहेको छु, मलाई चिन्ता छैन।
So I am doing so many things. अघि मलाई एउटा कुरा पछि बरु एउटा क्वेसन दिनु होला, म अघि क्वेसन सोध्न मन लागेको थियो, म्याम गइसक्नुभयो होइन। यो डक्टरहरू भएको कारणले त्यसपछि मलाई नदिनु होला क्वेसन, म यसैमा सकाइदिन्छु। यो डक्टर बनिराख्नु भएको छ, म डक्टर होइन। मेरो एजुकेसन भनेको एसएलसी फेल हो है। So I have done lots of courses, तर मेरो फुल एजुकेसन भनेको एसएलसी पास होइन है। तर त्यही एसएलसीको किताबमा अहिले मेरो बारेमा पढाउँछ कक्षा 10मा, हजुरहरूले मिस गर्नुभएको छ। अनि लेखेको पनि छ, Santosh Shah was fail in this subject in this class भनेर अङ्ग्रेजी किताबमा छ, कहिले भाइ बहिनी पढ्छ भने पल्टाएर हेर्नु होला। मलाई एउटा कुरा जान्न मन लाग्यो कि यो सरकारसँग क्वेसन थियो, हामी हेल्थको कुरा गर्छौँ, सबैको कुरा गर्छौँ होइन, खानाको कुरा गर्छौँ, डिएफसिक्युटीले उ गर्छ। नुनको बारेमा मैले एउटा सोध्न मन लाग्यो सरलाई पनि होइन, बरु हजुरहरूलाई पनि याद राख्नु होला, कहीँ मौका मिल्यो भने सोध्नु होला। We as a consumer we have a rights to choose our right food होइन, हामी पैसा तिरिरहेको छौँ नि त, त सरकारले त त्यो व्यवस्था बनाइदिनु पर्यो नि त। तर नुनमा सरकारले खुवाएर हामीलाई हुन्छ र यही खानुपर्छ तपाईँलाई, कहिले सोच्नु भएको छ? जहाँ गए पनि आयो नुन मात्रै देखिन्छ होइन। सो हजुरहरू डक्टर हुनुहुन्छ, कहिले मलाई डक्टरले भन्छ कम नुन खानु होला, तर तपाईँले भन्न सक्नुहुन्छ यो नुन नखाएर यो नुन खानु होला भनेर अप्सन किन छैन हामीलाई होइन? We should have that choice. जति पनि बिरामी भइरहेछ मान्छेहरू होइन, मैले यो रिसर्च गरेर हेरेर नुनमा हेर्नु होला तपाईँले, यो जति पनि बिरामी जो निम्त्याइरहेछ नि, मलाई लागेको हिसाबले सबै नेपालको नुन हो के। सल्ट कर्पोरेसन भन्ने एउटा नेपालको बडी हो, उहाँले मात्रै एक ठाउँबाट किन्न सक्छ र उहाँले मात्रै डिस्ट्रिब्युसन गर्न सक्छ। हाम्रो जस्तो करप्ट कन्ट्रीमा त्यहाँ कति चालखेल भयो होला र के किनेर हामीलाई खुवाइराखेको होला, हामीलाई आफैलाई इमेजिन गर्न सक्छौँ। सो कहीँ पनि हजुरलाई यसमा रिसर्च गर्न मन छ र भन्न मन छ भने यो सल्ट कर्पोरेसनवालालाई we should have a choice. हामीले मुस्ताङको स्याउ किनेर खाउँ कि चाइनाको स्याउ किनेर खाउँ, हामीसँग छ नि अप्सन। बजारमा गयो भने दोकानवाला नै भन्छ सर यो मुस्ताङवाला है, यो चाइनावाला है, सर यो इन्डियावाला हो, कति रुपियाँ? त्यो 50 यो 100 150, जति गोजी तातो छ त्यति किनेर खान्छु, या डक्टरले भनेको छ कहाँ कहाँ खानु त्यहाँ खान्छु। तर सल्टमा किन छैन के? Why we don't have in a salt होइन, सल्टमा किन चोइस छैन त्यो भन्न मन लाग्यो। अघि म्याम थिए, मैले सोध्न मन लागेको थियो क्वेसन, अब म नै प्यानलिस्ट छु, कसरी सोध्ने मैले होच्या भन्ला फेरि होइन। So thank you very much हजुर, सरी है धेरै लामो समय लिएँ, तर ज्ञानमूलक चिज, thank you है, thank you.
जे होस्, यतिका डाक्टरहरूका छेउमा प्रश्न उठेको छ, यहाँ कुनै किसिमको रिसर्च भएको छ भने त्यो पनि आउला, या डाक्टरहरूले रिसर्च गर्नुहोला, यो विषय अब सार्वजनिक गर्नुभयो। सेफ सन्तोष शाहले नुनको बारेमा यतिको प्रश्न उठाउनु भनेको महत्त्वपूर्ण कुरा हो।
जुमाजी, यो डिजिटल टेक्नोलोजीले हामीलाई एकदम ठुलो डेमोक्रेटिक स्पेस दिएको छ। 1990सम्म, 2047 सालसम्म नेपालमा गीत रेकर्ड गर्ने अफिसियल दुईटा मात्रै संस्था थिए, रत्न रेकर्डिङ संस्थान र रेडियो नेपाल। त्यहाँदेखि बाहिर कसैले गीत रेकर्ड गर्न पाउँदैनथ्यो। मदन कृष्ण हरिवंशले बडा दुःख गरेर आफ्ना कमिकहरू बनाएर अडियो क्यासेटमा गर्नुहुन्थ्यो। अहिले सबै मान्छे ब्रोडकास्टर, सबै मान्छे रेकर्डर भइरहेको छ। हामीले केटाकेटीमा सुन्दै नसुनेको देउडा अहिले पूर्वमा सुन्छौँ, पूर्वका सुन्दै नसुनेका भाका पश्चिममा सुनेका छन्। यसले गर्दा हामीलाई स्वतन्त्रता त प्रशस्त दिएको छ। यसले गर्दाखेरि साङ्गीतिक प्रदूषण भएको छ कि छैन? मान्छेले आफ्ना मौलिक धुनहरू बिर्सिन थालेको छ कि छैन? यसको सकारात्मक पक्ष छँदैछ, यसका केही नकारात्मक पक्ष तपाईँले अनुभव गर्नुभएको छ?
धन्यवाद। त्यो हरेक कुराको दुईटा पाटो हुन्छ भन्ने चाहिँ मैले यसमा रियलाइज गर्छु। रेकर्डिङ यति धेरै भइरहेछ, घर घरमा स्टुडियो छ अहिले। अझ अघि एआईको कुरा उठ्यो, तर एआईसँग चाहिँ मलाई पनि चिन्ता छैन, डर छैन, किनभने एआईसँग आत्मा छैन। त्यो दुई चार दिन आउँछ जान्छ, त्यो हामीलाई चिन्ताको कुरा भएन। तर रेकर्डिङ धेरैभन्दा धेरै भएर चाहिँ राम्रा नराम्रा कुराहरू आए। अनि अर्को चाहिँ हामी जस्तो गरिब देश, हामी गरिबीको रेखा मुनि नै छौँ अझै पनि होइन। हामी गरिब देशको मान्छे अर्को देशको कल्चर अथवा अर्को देशको नयाँ कुरालाई नै राम्रो ठान्छौँ के। हामी हाम्रो कुरा के छ भन्ने चाहिँ, किन भन्दा हाम्रोमा केही कुरामा पनि रिसर्च भएको छैन अहिलेसम्म। नेपाली फोक म्युजिकमा जे जति काम भएको छ कलेक्टिभ काम मात्रै भएको छ। अब त्यो कलेक्टिभ कामहरू पनि तुलसी दिवस, दाहाल यज्ञनिधि र हाम्रो के सुबी शाहहरू हुनुहुन्थ्यो। त्यसमा अब तुलसी दाई कवि हो, दाहाल यज्ञनिधि पनि गायन सङ्गीतकै मान्छे त हुनुहुन्न, उहाँ मिडियामा लेखनमा हुनुहुन्थ्यो होइन। उहाँहरू जस्तो मान्छेले कलेजमा पढाउँदा लोक सङ्गीतको कोर्सै नभएर बाध्य भएर कलेक्सन गरेर ल्याएको कुरा अहिले पनि पढाइरहेको छ नेपाली सङ्गीतको। हरिबिजोग भन्नुपर्छ यसलाई चाहिँ, बिजोग मात्रै होइन होइन। अनि त्यसमा चाहिँ अब त्यसपछिको पुस्ताहरूले राइटिङ के भन्छ, नोटेसन राइटिङ गर्नु पर्यो नि होइन। नोटेसन गर्दाखेरि पनि कति कुरा बिग्रेर आएको छ होइन। त्यो बिग्रेको कोर्स पढेको पुस्ता हो म है सङ्गीतमा। अनि त्यसपछि चाहिँ मलाई के रियलाइज भयो भने धन्न ताप्लेजुङमा जन्मेको फाइदा उठाएँ मैले चाहिँ नेपाली सङ्गीतमा आएर। अनि त्यो गाउँमा मान्छेहरूले, म फेरि ताप्लेजुङमा जन्मिए पनि नेपालमा भएको सबै अलमोस्ट जाति तराईको बाहेक, मैले नदेखेको चाहिँ तराईकै मात्रै हो पहाड हुँदा बाहेक चाहिँ सबै जाति चाहिँ मेरै गाउँमा थियो के। अनि त्यो सबै जातिको म्युजिक कल्चरल कुराहरू हेर्न पाएको कारणले चाहिँ मैले चाहिँ बुझ्न सकेँ र मैले नेपाली फोक म्युजिकमा केही खोजेर गर्नुपर्छ, केही बुझेरै गर्नुपर्छ भनेर गाइड गर्ने एक दुईवटा विदेशी टिचरहरू पनि पाएँ। एउटा टिचरले त मलाई 5 वर्ष नै गाइड गर्नुभयो। अर्को एउटा टिचरहरूसँग चाहिँ अब यसै क्लास मात्रै हुन्थ्यो, तर पनि राम्रो आइडियाहरू चाहिँ सो त्यो कुराहरूलाई लिएर अहिले मैले गरेको पनि, एक्चुअली मैले गरेको पनि रिसर्च होइन, कलेक्टिभ कामै हो यो पनि। तर जे जति नेपाली सोसाइटीमा भएको म्युजिकहरू छ नि, लोक धुनहरू, भाका अथवा बाजाहरूको कुराहरू छ, त्यो कुराहरूलाई चाहिँ रिसर्च गरेर ल्याउनु पर्छ। रिसर्च गरेर त्यो कुरालाई अझै फाइन गरेर, म्युजिक भनेको त साधना हो नि त, वर्षौँ साधना गरेर अनि त्यो म्युजिकलाई लिएर चाहिँ हामीले नेपाल रिप्रेजेन्ट गरेर कुनै पनि ठाउँमा पुग्नुपर्छ है भन्नको लागि चाहिँ काठमाडौँ युनिभर्सिटीले म्युजिक डिपार्टमेन्ट खोलेको चाहिँ 25 वर्ष भयो कि अलिक धेरै भयो होला। गेट सर हुनुहुन्थ्यो, गेट सर अहिले अब बुढेसकाल लागेर जर्मनी फर्किनु पनि भयो, तर पछि आएर नेपालीहरूले नै चलाइराख्नु भएको छ, विदेशी टिचरहरू आइरह हुन्छन्। अनि अहिले आएर काठमाडौँ ज्याज स्कुल खुलेको छ, ज्याज स्कुलमा ज्याज मात्रै हुँदैन, अनि अर्को दुई तिनवटा चाहिँ त्यस्तो राम्रो प्लेटफर्महरू बन्यो क्या। त्यो चाहिँ नि पछिल्लो त्यो धेरै घर घरमा स्टुडियो भएर बिग्रेको मात्रै छैन कि राम्रो कुरा पनि आएको छ। केयुबाट चाहिँ नेपालको फोक म्युजिकमा रिसर्च हुन्छ होइन, एथनिक म्युजिकहरू नेपालभरिको हिमाल पहाड तराई हरेक कम्युनिटीको कुराहरूमा रिसर्च पनि भइरहेको छ। र अबको 20-25 वर्षपछि चाहिँ सायद राम्रो रिजल्ट हामीले देख्न पाउँछौँ होला जस्तो मलाई चाहिँ लाग्छ। म त आशावादी नै छु त्यसमा चाहिँ। म चाहिँ त्यसमा कुनै पनि त्यस्तो नराम्रै मात्रै भयो चाहिँ भन्दिनँ, हरेक कुराको दुईटा पाटो चाहिँ हुन्छ नै होला होइन।
धन्यवाद, कस्तो राम्रो कुरा। आज दिन बडा राम्रो छ जस्तो छ, राम्रै राम्रो मात्रै कुरा आइरहेछ। यो म्युजिक सिकाउने ट्रेनिङ इन्स्टिच्युटहरूले पेसा सिकाउँछन्, जहाँ पनि गुरुकुलहरूले प्यासन सिकाउँछन् जस्तो लाग्छ कि मलाई। तपाईँ यत्रो लामो काम गरेर आउनु भएको छ र खास गरी मुन्दुममा तपाईँको जुन प्यासन ले प्यासनेट भएर काम गरिराख्नु भएको छ, तपाईँले आफू आफ्ना जुनियरहरू होइन यसै क्षेत्रमा त्यसरी प्यासन जगाएका भाइ बहिनीहरूको पुस्ताका मान्छेहरू भेट्नु भएको छ या तपाईँले तयार गर्नु भएको छ? त्यो सम्भव हुँदो रहेछ? त्यो कुरा सपना अर्काको टाउकामा रोप्न सम्भव हुँदो रहेछ?
छ। म चाहिँ अहिले 40 कटे पनि 25 मुनिकाहरू मात्रै मसँग छन् काम गरिरहेको होइन। म किन पनि उनीहरूसँग काम गर्छु, धेरै चाहिँ उनीहरू खोजेर आउँछन्। अहिले त्यो स्कुलका युनिभर्सिटीको बच्चाहरू धेरैभन्दा धेरै, दिदी केमा रिसर्च गर्ने हामी, केमा पेपर, केमा मास्टर्स गर्ने, केमा पिएचडी गर्ने, यतिकै आइरहेको हुन्छन् के। एउटा कुरा त्यो इन्ट्रेस्टिङ छ। इभन नन नेपालीहरू वर्षमा 8-10 वटा आइरहेको हुन्छन् होइन। त्यो एउटा भयो एउटा कुरा। अनि अर्को चाहिँ हामीले पनि दुईवटा फेस्टिभल गर्छौँ नेपालमा, एउटा इकोज इन the valley भन्ने हुन्छ, एउटा त्यही क्याट ज्याज हुन्छ, अर्को ज्याज मान्डुमा चाहिँ ज्याजै मात्रै हुन्छ, विदेशी आउँछन्, नेपाली विदेशी मिलेर बजाउँछन् जान्छन्, एउटा ज्याज मात्रै हुन्छ। तर क्याट ज्याजमा र एकोजमा चाहिँ नेपाली फोक म्याक्सिमम् मिक्स गर्छौँ क्या हामी। सो बाहिरबाट बोलाउँदा पनि हामी फोक गर्ने नै बोलाउँछौँ। इभन मेरो ब्यान्डमा 2-3 वटा विदेशी छन्, उनीहरू पनि उनीहरूको कन्ट्रीमा फोक नै गरेर बसेकोहरू आएर बसेको छ, हामीसँग काम गरिरहेछ होइन। सो हामी चाहिँ ग्लोबल्ली आफ्नो म्युजिक चाहिँ कल्चर चाहिँ एक्सचेन्ज गरेर बसिरहेको हुन्छौँ। इभन म अब जस्तै मैले धामी झाँक्री कुरा उठाएँ अघि सुरुमा, सबैभन्दा पहिला केही पनि नहुँदाखेरि त मठ मन्दिरै थियो, धामी झाँक्री नै त थियो नि हाम्रो गुरुहरू होइन र। इभन अहिले पनि त साइन्सले रिसर्च गर्दै गर्दै जाँदाखेरि पुग्ने सबैभन्दा के अरे नभई नहुने स्रोत त उहाँहरूै हो नि त। सो उनीहरूकोमा झन् त्यो साउथ अमेरिकनहरूको यस्तो खतरनाक बिलिभ हुँदो रहेछ, पेरुबाट चिलीबाट होइन, त्यस्तो खालको त्यही बिलिभमा रिसर्च गरेर त्यहीँ प्र्याक्टिस पनि गरेर आएकोहरू पनि हामीसँग काम गरिरहेको छ कि। हामीले चाहिँ साँच्चै राम्रो एउटा एक्सप्लोर गर्ने ठाउँ पाइरहेको छ अहिले चाहिँ। अनि अहिलेको बच्चाहरूले पनि त्यसमा इन्ट्रेस्ट देखाइरहेछ फोकमा काम। इभन मैले काम नगरेको जेनरै छैन अहिले वर्ल्ड म्युजिकमा जुन चलिरहेछ, हिपहप ज्याज, हिपहप गर्ने, ज्याज गर्ने, रक गर्ने, ब्ल्याक मेटलहरूसँग पनि गरिरहेको छु होइन। सबै टाइपको म्युजिसियनहरूसँग मैले नेपाली फोक मिक्स गरेर काम गरिरहेको छु कि एकदमै इन्ट्रेस्टिङ भइरहेछ यो चाहिँ।
धन्यवाद। म यसै गरी सुरजजी कहाँ पुग्छु अनि आयोजकतिर हेर्छु मैले कति समयमा सक्नुपर्छ भनेर, मलाई त्यसपछि हिँड दिनु होला। मलाई त तपाईँका अरू आयामहरू, तपाईँ नाटक लेखक सबै कुरा हुँदाहुँदै पनि मलाई आज अलिकति पपुलर विधा र सांस्कृतिक विधा भएकाले गीत सङ्गीतमै केन्द्रित हुन मन लागेको छ। नेपाली गीतको गुणस्तर खास गरी लिरिक्सको पार्टमा घटेको हो एक, अनि हो भनेदेखि, होइन भनेदेखि त म फेरि कस्तो राम्रो कुरा भन्छु, दङ्ग परिहाल्छु। हो भने त्यसको कारण के हो?
ठ्याक्कै यसलाई भन्दा दुईटा तरिकाले भन्न मिल्छ। जस्तो अब टाइम फ्रेम भन्नुपर्छ होला, जस्तो कहिलेबाट र कहिले पछि भन्ने होला। जस्तो अहिले पछिल्लो समयमा भन्न खोज्नु भएको हो भने चाहिँ तुलनात्मक रूपमा हेर्ने हो भने
गर्छु। अब म यो राज्यको नियन्त्रणमा रेकर्डिङ हुनुपर्छ भन्ने पक्षको मान्छे त हुँदै होइन, तर जुन बेला गीत पास गरेर होइन, स्वर परीक्षा पास गरेर गीतहरू रेकर्ड गरिन्थ्यो, त्यो बेलाको भन्दा स्वतन्त्रताले हामीलाई अलि अराजक पनि बनाएको हो कि भन्ने प्रश्न हो। त्यसलाई 1990को टाइम फ्रेम लिनुभयो हुन्छ।
अब यसमा चाहिँ दुईटा कुरा छ। I think अघि मनोज सरले भन्नुभएको कमेडीको कुरालाई पनि रेफरेन्स लिन मिल्छ हामीले कि स्वतन्त्रता भए पछाडि स्पेसली 1990s पछाडि चाहिँ तपाईँको अब जस्तो रेकर्डिङ गर्ने कुरा पनि पब्लिकमा गयो, अनि म चाहिँ त्यसको एकदमै ठुलो प्रमोटरै हो कि सबैले गर्न सक्ने ठाउँमै पुग्नुपर्छ, किनभने त्यो चाहिँ जस्तो पहिला त एकदम सानो घेरामा थियो, अनि त्यसले गर्दा धेरै हाम्रो आर्ट फर्महरू आउनु पाएको पनि थिएन होइन। सो त्यो हिसाबले म यो कुरालाई स्वागत नै गर्छु। तर अहिले देखेको चाहिँ कस्तो जस्तो लाग्छ मलाई भन्दाखेरि चाहिँ सबै खालको गीतहरू छ, अनि तुलना गऱ्यो भने पहिलाको भन्दा गीतको अलिकति गहिराइ चाहिँ कम नै लाग्छ अहिले आइरहेको गीतहरू। तर त्यो भन्दै गर्दा के पनि भुल्न हुँदैन भन्दाखेरि चाहिँ गीतको नम्बर चाहिँ धेरै छ क्या अहिले आएको। सो त्यो हुँदाखेरि अहिले पनि राम्रो गरेको गीतहरू छ, जस्तो सुजन चापागाईले गाउनुभएको गीतहरू हामीले यदि हेऱ्यौँ, जस्तो हर्क साउदले लेख्नुभएको, I think दिदीले पनि गाउनुभएको छ धेरै गीतहरू हर्क साउदको होइन। सो अलिकति थटफुल लिरिक्स लेख्ने मान्छेहरू अहिले पनि हुनुहुन्छ होइन। मैले उज्जवल सागरको नाम धेरैपल्ट दिइरहेको हुन्छु, उज्जवल र उसको दाई सबिनले दुईजनाले लेखिरहेको हुन्छ होइन। सो गुड वर्क अहिले पनि आइरहेको छ। तर भएको के छ भन्दाखेरि चाहिँ बजारको कारणले अथवा चाहिँ कुन गीतलाई प्रमोट गर्ने, अथवा अब यसमा हाम्रो पनि दोष आउँछ कि कस्तो चिजलाई फलो गर्ने। अनि जस्तो फर इक्जाम्पल अलि अगाडि चाहिँ तपाईँले एउटा विचार गर्नुभयो भने एआईले एउटा गीत बनाएको थियो, यो तपाईँको कुन मन्दिरमा जान्छौ यात्री भन्नेको, अनि त्यसको एउटा लाइन छ तपाईँको ओपनिङ लाइन चाहिँ हाडहरूको सुन्दर खम्बा भन्नेवाला, जुन चाहिँ त्यो गीतको लाइन चाहिँ हाडेहरूको सुन्दर खम्बा गएको छ एआईले। अनि तर हामीले के गर्यौँ भन्दाखेरि चाहिँ अब त्यो ट्रेन्डिङमा गयो, अनि सबैले त्यसमा चाहिँ हामीले रिल बनाउनु पर्यो होइन। सो हामी सबैले त्यो ट्रेन्डिङ सङलाई हाडेहरूको सुन्दर खम्बामै बनायौँ कि होइन, त्यो हाम्रो पनि दोष भयो नि त त्यसमा। अनि त्यो हिसाबले हेर्दाखेरि चाहिँ तपाईँको अब धेरैवटा प्र्याक्टिस खुल्ला ओपनमा गएको भएर त्यो गएको जस्तो लाग्छ। तर मैले चाहिँ जहिले पनि के भन्छु भन्दाखेरि चाहिँ गीत सङ्गीत अथवा साहित्य हुन्छ नि, लेखन जे भयो भने त्यो चाहिँ एउटा नयाँ मान्छे चिने जस्तो हो कि, जस्तो एउटा ह्युमन बिइङ नै हो कि गीतहरू पनि। अनि तपाईँले चाहिँ त्यो ह्युमन बिइङको धेरैवटा पाटोसँग टच गर्नुहुन्छ अनि चिन्दै जानुहुन्छ। अनि जस्तो 10 पल्ट सुनेपछि कुनै एउटा शब्द बुझ्नुहुन्छ होला, पर्गेल्दै जानुहुन्छ। अनि तपाईँको त्यो परिचय फेरि तपाईँको आफ्नो सिचुएसन अनुसार फरक पर्छ। फर इक्जाम्पल कोही साथी चाहिँ तपाईँलाई एकदम दुःख परेको बेलामा सँगै भयो भने त्यो साथी अझै नजिक हुन्छ, त्यसरी नै दुःख परेको बेलामा तपाईँले सुनेको गीत तपाईँको अझै नजिक हुँदै जान्छ होला। त्यो हिसाबले गर्दाखेरि चाहिँ हाम्रो गीतहरू चाहिँ अहिलेको समयमा चाहिँ तपाईँको एकदमै धेरै त्यो डाइभर्स छ, अनि हाम्रो एक्सपिरियन्स पनि डाइभर्स छ, त्यो भएर पनि हुनसक्छ। अनि अर्को कारण जुन चाहिँ अब तपाईँले भन्नुभएको अघिको प्रश्नमा मैले डिटोरिएट भएको छ भन्नेवाला कुरामा पनि फेरि स्ट्रङली आर्गुमेन्ट राख्छु, त्यसको केही कारणहरू छ क्या। जस्तो अघि झुमा दिदीले भन्नुभएको जस्तो रेकर्डिङ चाहिँ तपाईँको सोलिटरी आर्ट जस्तो भइसक्यो क्या अहिले, जबकि गीत सङ्गीत चाहिँ एउटा कम्युनिटीको काम हुन्छ नि, सँगै बसेर गर्नुपर्ने काम हो। जस्तो दिदीले भन्नुभयो चिलीको म्युजिसियन हुन्छ उहाँसँग सेलो बजाउने होइन, फ्लुट बनाउनु, मेटल फ्लुट बजाउने होइन। सो 4-5 जना म्युजिसियन सँगै बसेर अनि त्यसपछि त्यसलाई पर्गेलेर अनि त्यसपछि शब्द आयो भने यो शब्द अलिक मिलेन यार यहाँनिर त होइन, यो गाउन अलिक अप्ठ्यारो भयो भन्ने होला गायकले। अनि त्यसपछि तबलाको बिट बज्दै गर्दा अथवा जुन बाजा बज्दै गर्दाखेरि यसमा अलिकति काम गरौँ यहाँ त राम्रो सुनिएन भन्दै होला। अनि त्यो जुन अनि पर्फर्मेन्सको तयारी गर्नु पऱ्यो, फेरि रिहर्सल गर्नु पऱ्यो, त्योवाला पार्ट चाहिँ हाम्रो लुज भएको छ। जसले गर्दाखेरि चाहिँ जस्तो बिट बनाउन मिलिहाल्यो एक्लै, अनि प्रविधि छ अहिले तपाईँको जस्तो सबै थोक बजाउनु मिल्छ, सबै थोकै बजाउनु मिल्छ तपाईँको, जस्तो ल्यापटपबाटै बजाउनु मिल्छ। अनि अब अन्तिममा काम रह्यो शब्द लेख्ने, अनि अब अहिले त शब्द लेख्ने पनि अलिअलि एआईमा गरेको पनि देख्न थालेको छ होइन। तर त्यसमा चाहिँ त्यो अघि हामीले भने जस्तो त्यो ह्युमन फ्याक्टर मर्छ, अनि कलेक्टिभ वर्क नभएको भएर चाहिँ अहिले पछिल्लो समयको धेरै गीतहरू चाहिँ अलिकति स्यालो, अलिकति फिक्का लाग्छ। तपाईँ अलिकति सुन्न थाल्नुभयो, काहीँ काहीँ समाते जस्तो मिठो मेलोडी आएको जस्तो पनि लाग्छ, ओ this song is nice भन्यो, अनि अलिक तल पुगेपछि फेरि ओहो कस्तो पुग्दै पुगेन, त्यो छुँदै छोएन भन्ने होला। अनि साहित्यको एउटा काम चाहिँ के हो भन्दाखेरि तपाईँलाई स्पेस बनाउने हो कि सोच्ने ठाउँ दिने हो। अनि I think शब्दले चाहिँ त्यो सोच्ने ठाउँ दिन्छ क्या तपाईँलाई। तपाईँले मेलोडी मात्रै सम्झिन गाह्रो हुन्छ, शब्दले त्यसलाई अड्याउने ठाउँ दिन्छ। अनि त्यो कुरा हाम्रो कम भएको छ। अनि अब त्यसको बाई प्रोडक्ट के होला भन्दाखेरि हामीले पनि फेरि धेरै एलिमेन्टहरू छुटाउँदै गएको छौँ। अघि यहाँनिर जस्तो सर्टेन कुरा हराउँदै जाला भने जस्तै हामीले पनि गीतको लेयरहरू कम सुन्छौँ अहिले हुन्छ नि। जस्तो तपाईँले बेस साउन्ड बजेको धेरै कमले सुन्नुहुन्छ होला, त्यो बेस बिना त्यो गीत कस्तो बज्छ भन्नेवाला हामीलाई थाहा नहुन सक्छ। अथवा चाहिँ जस्तो कुन बाजा बजेको हो, गिटारको स्ट्रिङ कहाँ बजिरहेछ, त्यसपछि जस्तो सोलो कहाँ बजायो, हो कस्तो नाइस, कस्तो दामी सोलो बजायो भन्नेवाला तपाईँलाई हुन्छ कि हुँदैन। सो हाम्रो पार्ट अफ थिङ पनि हामीले अझै बढी त्यो लिट्रेसीमा काम गर्नुपर्छ होला, आफूले सुन्ने लिट्रेसी पनि कि। अनि कुनै शब्दले के भनिरहेछ, जस्तो मैले भिडियो पनि बनाएको थिएँ, तपाईँले हेर्नु पनि भयो होला धेरैले। जस्तो माथि माथि के अरे त्यो होइन पान्थरेमा होइन कि त्यो जुन हेर्नु माथि माथि भन्नेवाला थियो नि, जुन हेर्नु माथि माथि सागरको गाइरहेको थियौँ कि हामी होइन। अनि तर त्यो एकदम यतिकै सोच्दा पनि माथि त सागर हुँदैन होइन। सो केही त भने होला भनेर अलिकति सोचेको भए त्यसरी बिग्रिँदैन थियो होइन। त्यो सगर हो, सगर भनेको आकाश हो, सो माथि हेर्नु भनेको त्यसरी भनेको भन्ने होला। सो यस्तो एकदम सामान्य सामान्य चिजहरू पनि हामीले मिस आउट गरिरहेको छौँ जस्तो लाग्छ मलाई। सो I think यसलाई टुङ्ग्याउँदाखेरि चाहिँ यस पहिलाभन्दा अलिकति क्वालिटी कम पनि भएको छ, तर नो पहिलाको जस्तै क्वालिटी भएको गीत पनि आइरहेछ, तर ठुलो भिडमा हराएको छ। हामीले खोजेर समातेर तिनीहरूलाई लिएर आउनु पर्नेछ।
कहिलेकाहीँ मान्छेले गाएको पनि मेसिनले गाए जस्तो लाग्छ। एउटा एकदम मभन्दा पछिल्लो पुस्तामा लोकप्रिय यो बालक बबुरो दिजसुको नामाको एउटा कुनै भर्सन, अनि मलाई त यो मन परेन भनेको, तेरो पुस्ताको लागि बनाएकै होइन। अरे बाबा, मेरो पुस्ताको लागि बनाएको होइन होला, तर बालक बबुरो धिजसुको नामा हुम परेको छुपजडा भनेर त्यो रुँदैछ लिरिक्समा, त्यत्रो जोसिएर कराउनु पर्ने कुरा हो त्यो गीतमा चाहिँ, के के न गरे जसरी चम्किरहेछ। त्यो त गायकले या सङ्गीतकारले त्यो लिरिक्सको मर्मै बुझेन त, कम्तीमा त्यति त भन्नु म पुरानै पुस्ताको भए पनि पाउँछु होला नि भन्नु परेको थियो मैले एकताल। आयोजक साथीहरू, मसित कति समय छ कि बेलुकासम्म दिएको त्यही गरौँ? अघि उहाँले हरिबिजोग भन्नु, मलाई मनोजजीलाई सोध्न मन लागिरहेछ, यो राम र हरिको किन यस्तो? धुलाई गर्दा रामलाई, बिजोग हुँदा हरिको हुने, अरू कुनै नामको मनोज धुलाई भन्दैनन्, केदार बिजोग भन्दैनन्, यो राम र हरिलाई किन यसो गरे? यो ठट्टालाई प्रश्नको रूपमा लिनु भने रमाइलो हुन्छ।
त्यसको जवाफ त्यसै गरी दिनु पर्ला। कहिले राम बिजोग कहिले हरि बिजोग भन्छ, कुनै कुनै चाहिँ दुइटै एकै ठाउँ, राम हरि भन्ने एउटा साथी छ क्या, एकै ठाउँ आयो नि त।
Thank you.
मलाई चाहिँ बोल्नै नदिने हो क्या?
भयो, यतिले पुग्यो। सन्तोषजी, तपाईँ संसारभरि घुम्नु भएको छ, संसारभरका खानेकुरा चाख्नु भएको छ, रुट्सको यत्रो माया गर्नुहुन्छ, तपाईँलाई आफ्नोदेखि बाहेक, नेपालकोदेखि बाहेक तपाईँले सबैभन्दा मन पराउने कुजिन कुन हो र किन?
मलाई नेपाली क्युजिन नै मनपर्छ।
त्यो त तपाईँलाई अप्सनै छैन, अर्को भन्नु पर्यो।
सो मैले लगभग लगभग धेरै क्युजिनहरू खाएको छु। अलमोस्ट म यो साल 56 कन्ट्री कम्प्लिट गरिरहेको छु घुम्नमा मात्रै र खाना एक्सप्लोर गर्नमा। सो मलाई नेपालको सिमिलर कन्ट्री पेरुबियन फुड पनि एकदम मनपर्छ। र सेकेन्ड भनेको हाम्रो फ्रेन्च क्युजिन, जसबाट म एकदम इन्सपायर भएर हाम्रो खाना र प्रकृति र जोडेको, जस्तो कि हामी यहाँ घोङ्गी खान्छौँ, त्यहाँ स्नेल खान्छ, यहाँ कचिला खान्छ, त्यहाँ टाटार खान्छ, होइन? त्यो कुरा हेर्दाखेरि एकदम सिमिलर लाग्छ र त्यसबाट नै मेरो इन्सपिरेसन र फुडहरू जो भएछ र वर्ल्डलाई कुनै पनि सेफलाई इन्सपिरेसन, फुडको इन्सपिरेसन चाहियो भने त्यसले फ्रेन्च क्युजिन नै सिक्छ र त्यसबाट नै इन्सपायर भएर म आफ्नो क्युजिनलाई टर्न गर्न या मोडर्नाइज गर्न या प्रमोसन गर्नमा हेल्प गर्छ। सो फ्रेन्च क्युजिन यस मलाई मनपर्छ धेरै।
धन्यवाद।
हजुर।
एउटा सानो अनुमति मागेँ मैले।
हजुर, प्लिज।
केदार सरको बारेमा आफूले आफैले तारिफ गर्न मिलेन। यहाँ मास्टर सेफ सन्तोष शाह भइरहँदाखेरि केदार सरलाई थोरै जोड्न चाहिँ, तारिफ गर्न चाहिँ अगाडि नै होइन, कुरा त पछाडि काटौँला न। सरले बनाएको नयाँ नेपाली क्युजिनै भन्छ होइन, कुरौटी भन्ने एउटा आविष्कार गर्नुभएको थियो उहाँले, यति मिठो भएको थियो त्यो। यो थोरै हजुर त्यो कुरौटीको बारेमा बताइ छ कि छैन अहिले त्यो?
बताउनुहोस् न।
होइन, हजुरले बताइदिनु पर्यो। अहिलेसम्म त्यो करफोकभन्दा यतापट्टि आइतबारेमा हजुरकोमा खाएको कुरौटी सबभन्दा बढी मेरो जिब्रोमा अहिलेसम्म आइरहेछ। के थियो त्यो?
यो मनोज गजुरेल गएको बेला हामीले कुरा गर्दै रोटी खाइरहेथ्यौँ, त्यसको नाम उहाँले कुरौटी राख्नु भएको हो।
कुराउनीको रोटी थियो त्यो।
म चाहिँ अब उहाँले नाम राखिदिनु भयो, धन्यवाद। यो अब प्रसङ्ग चलिहाल्यो। हामी 2069 सालमा काठमाडौँ छोडेर इलाम गयौँ। इलाम गएर रेस्टुरेन्ट चलाउँला, धनी हौँला, ऋण सिन तिरौँला भन्ने थियो, त्यो फेल भयो, आफ्नै कथा छ। त्यो बेला हामीले गाई पनि पालेका थियौँ। अनि गाई पालेको बेला दुध उत्पादन हुने, दुध राम्रो दाममा नबिक्ने, अनि हामीले कुराउनी बनाउन थाल्यौँ, कुराउनी पनि बिकेन। अनि हामीसित एकजना कुक भाइ थियो, उसलाई भने मैले यो कुराउनी हालेर परोठा बनाउनु, डर छ भन्न थाल्यो। डढ्यो भने मेरो डर छ, तिमी बनाउ न भनेको। त्यो खुवा परोठा यस्तो राम्रो भयो त्यहाँनिर, त्यो प्रसिद्ध भयो। आज 13 वर्षपछि पनि मान्छेले सम्झेका छन्। दुर्भाग्य चाहिँ के भयो भने हामी त त्यो रेस्टुरेन्टमा फेल भयौँ, एउटा कुराउनीको परोठाले हामीलाई धानेन।
मूल अन्तर के भयो भने जोसित पार्टनरसिप थियो त्यो पार्टनरको फुडलाई हेर्ने दृष्टिकोण र मेरो फुडलाई हेर्ने दृष्टिकोणै मिलेन, हामी फेल भयौँ। तर त्योभन्दा अर्को कुरा चाहिँ त्यसपछि कसैले त्यसलाई अर्को रेस्टुरेन्टले त्यो बनाएको पनि हामीले देखेका छैनौँ। भनेपछि हामी नेपाली नकल गर्न पनि योग्य छैनौँ क्या कतिवटा कुरामा। धन्यवाद यो पुरानो कुरा सम्झाइदिएकोमा, मलाई आफैलाई यसो कलर तान्ने मौका दिएकोमा। झुमाजी, हाम्रो प्रश्नोत्तर त धन्यवाद। मलाई के सोधेर यहाँ समय गरौँ भनेर एकदम गाह्रो भइसकेको थियो, तर पनि झुमाजी भनिसकेकाले म एउटा प्रश्न उहाँलाई सोध्छु अनि यहाँहरूलाई प्रश्न। यो हाम्रो सानो बजार अहिले धन्न साहित्य सृजनाको क्षेत्रमा नेपाली डायस्पोराले पनि थुप्रो आर्थिक आयाम दिएको छ। अहिले तपाईँहरू जस्ता कुनै खास विषयमा प्यासनेट गायकहरू जो सधैँ कमर्सियल मात्रै भइराख्नलाई पनि स्वीकार गर्नु, तपाईँहरू जस्तो एउटा विषय लिएर प्यासनेट भएर काम गरिरहेको गायकहरू, सङ्गीतकर्मीहरू, ध्वनिकर्मीहरू जो जथाभावी कमर्सियल पनि हुन सक्नु भएको छैन, तपाईँहरूको आफ्नै नैतिक बन्धनले दिँदैन। हाम्रो सङ्गीत क्षेत्रको रेभिन्यू कस्तो छ? मान्छे छोडेर हिँडिहालौँ जस्तो छ कि नयाँ मान्छेलाई नै आऊ आऊ बाँच्न सकिन्छ भन्ने खालको छ? यो चाहिँ मैले यो भविष्यका लागि कसरी प्याकेज गर्ने भन्ने अंश अन्तर्गत सोधेको प्रश्न।
एकै ठाउँमा गएर दिनदिनै जागिर खानु र महिनामा एकचोटि स्यालेरी थाप्नुभन्दा चाहिँ धेरै राम्रो छ है। म मेरो जागिरको एउटा कुरा सुनाउँछु, एउटा एक्सपिरियन्स। काठमाडौँ छिरेँ, रेडियो नेपाल गएँ, गीत रेकर्डिङ गराउनु, त्यो भोइस टेस्ट पास गर्नलाई गएको म। भोइस टेस्ट पास भइहाल्यो, पाण्डव सुनारसँग भेट भयो। म त अब ठाडो ठाडो खस्रो बोल्ने होइन, तिम्रो बोली त साह्रो युनिक छ, तिमी रेडियो नेपालमा जागिर खानु आऊ भन्। कुन कुन बार आउनु दाइ भन्। कस्तो अरे दिनै आउनुपर्छ, एकै ठाउँमा दिनै होइन, कति महिना दाइ भन्नु, होइन जागिर नभए त यस्तो यस्तो के जाति खुला होला कि के अरे खाली थियो होला ठाउँ एउटा, अब त वर्षौँ एकै ठाउँमा दिनदिनै यो त हुँदैन दाइ, म त आउँछु भनेर म त जागिर खानु गएँ। अनि त्यही भएर दिनदिनै जागिर एक ठाउँमा खानुभन्दा चाहिँ कहाँ हो कहाँ राम्रो छ एउटा कुरा चाहिँ नि। अर्को त मैले अघि पनि भने, सधैँ पनि भन्ने गरेको कुरा चाहिँ नेपाल भन्ने देशमा फेरि पनि अलिकति गाली गरिदिउँ नि त नेपाल चलाउँछु भन्नेहरूलाई है। के भन्दा नेपाली हुँ भन्दाखेरि कहाँ हो नेपाल, कस्तो कोनि के त्यो, अथवा नेपाल थाहा पाएकोहरूले नाक खुम्च्याउने, इभन इमिग्रेसनमा कस्तो कस्तो उटपट्याङ क्वेसन गर्ने त्यो हेपेको पाराले। तर म नेपाली आर्टिस्ट भन्यो भने ससम्मान मलाई छिराइदिन्छन् कि। सो म चाहिँ आर्टिस्ट भएकोमा साह्रै नै खुसी छु क्या। अनि अब स्ट्रगल चाहिँ फेरि अब स्ट्रगल चाहिँ जस्तै मान्छेहरूको सबभन्दा पहिलो प्रायोरिटी बाबुआमाको डाक्टर इन्जिनियर बनाउने नै हुन्छ नि त। कन्फर्म यति पढेपछि यति लगानी गरेपछि यति कमाउँछ भन्ने हुन्छ नि। त्यो चाहिँ आर्ट लाइनमा चाहिँ हुँदैन। फेरि के हुन्छ भन्दा वर्षौँ लगानी गर्नु पर्यो, गर्दा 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 अनि चाहिँ हुन्छ। धन्यवाद।
सायद कलाकारहरूले चाहने नै स्वतन्त्रता हो र त्यो स्वतन्त्रता यो पेसामा छ। अब म श्रोता दर्शकहरूसित प्रश्न गर्छु, यहाँहरूले आफै कसलाई प्रश्न गर्नुभएको भनिदिनु होला। मैले सुरजजीको एउटा प्रश्नको टाइम खाइरहेछु, उहाँलाई प्रश्न सोध्नुभयो भने म खुसी नै हुन्छु। डाक्टर साहब।
मेरो क्वेसन चाहिँ हुन त म अडियन्स त होइन, तर यो प्यानलको लागि चाहिँ म I consider myself as a audience. मेरो पहिलो क्वेसन चाहिँ सेफ सन्तोष शाहलाई छ। म जापानमा 12 वर्ष बस्दाखेरि जापानमा चाहिँ जापानिज खारे अथवा जापानिज करी चाहिँ अत्यन्तै पपुलर छ। अनि म आफू माइग्रेसनको अलिकति रिसर्चर भएको हुनाले जापानको करीको माइग्रेसनमा चाहिँ हाम्रो नेप्लिजहरूको माइग्रेसन जोडिएको छ, अथवा नेप्लिज कुकहरू इन्डियामा जाने, इन्डियामा करी गर्ने, अनि इन्डियामा करी नेप्लिज कुकहरूले बनाएपछि त्यो करी चाहिँ युरोप गयो, ब्रिटेन गयो, अनि ब्रिटेनबाट त्यो करी चाहिँ फेरि इस्टर्न साइड जापानमा आयो।
माइक अलिकति।
र त्यहाँ चाहिँ जापानिज करीको इचिनोमिया भन्ने प्रिफेक्चरबाट डेभलप भएको त्यो करी चाहिँ, जापानिज करी चाहिँ त्यहाँ कोको इची भन्ने एउटा ठुलो चाहिँ नि कर्पोरेट छ करीको मात्रै, त्यो करीको स्पेसलाइजेसन मात्रै गर्छ, भेराइटी अफ करी मात्रै बेच्छ उसले, होइन? त्यो करी चाहिँ उसको इन्टरनेसनल फ्रेन्चाइजहरू बढेर अहिले त्यो करीले चाहिँ इन्डियामा चाहिँ मार्केट लिएको छ र इन्डियामा चाहिँ उसले आफ्नो करीको मार्केट चाहिँ एक्सपान्ड गरिराखेको छ। ताकि अनि रुटको कुरा आयो, अब करीको रुट, करी पत्ताको रुट चाहिँ इन्डिया थियो अथवा साउथ एसिया थियो, माइग्रेट भयो युरोप गयो, युरोपबाट जापान गयो, अनि क्वालिटी इन्हेन्स भयो अथवा त्यसको चाहिने प्रोसेसिङमा, त्यसको चाहिने टेस्टमा चाहिने जापानिजले अथेन्टिक रिसर्चहरू गर्यो, थुप्रो रिसर्चहरू गर्यो र त्यो अहिले यस्तो ग्लोबल ब्रान्ड भएको छ कि त्यो ब्रान्ड चाहिँ अहिले इन्डियामासम्म आएर त्यो पपुलर भएको छ। यस्तो सानो एउटा करीको टेस्टले पनि ग्लोबल रिजिमहरू बनाउन उनीहरू रेडी छन्, कर्पोरेटको रूपमा चाहिँ उनीहरू डेभलप भएको छन्। त्यसको विषयमा चाहिँ नेपालले चाहिँ के गर्न सक्छ भन्ने चाहिँ एउटा तपाईँलाई क्वेसन छ। अर्को क्वेसन चाहिँ सङ्गीतसँग रिलेटेड, सङ्गीत साहित्यसँग रिलेटेड भएको हुनाले झुमाजीले एन्सर दिनुभयो भने हुन्छ, सुरजजीले दिनुभयो भने हुन्छ। म आफू सङ्गीत मैले सिक्दैछु, 42 वर्षको उमेरमा म सङ्गीत सिक्दैछु अनि सङ्गीतमा मेरो रुचि चाहिँ पहिलेदेखि थियो र पश्चिमतिर मैले कुनै गीतहरू सोरठी भाकाहरूमा चाहिँ रामायणका कथाहरू चाहिँ गाइन्छ भनेर सुनेको थिएँ र म त्यसमा रुचिकर पनि थिएँ। तर मैले एउटा पश्चिमको एउटा सोरठी भाकामा चाहिँ इनइक्वालिटी, अहिले हामी सोसियल इनइक्वालिटीको बारेमा ग्लोबल्ली ठुल्ठुलो एजेन्डाहरू कुरा गर्छौँ, तर त्यो पुस्ता अगाडि धेरै वर्ष अगाडि पनि एउटा गीतको लाइनमा चाहिँ के भनिएको छ भने अरूका बालाले पुतली खेलाउने, मेरो बालालाई समुद्र बगाउने भनेर इनइक्वालिटीको कुरा गरिएको छ, होइन? तर if I go back to university laboratories, Nepali साहित्य र सङ्गीतको चाहिने मामलामा चाहिँ हामीले जति अध्ययन अनुसन्धान गर्नुपर्ने, the number of PhD holders that we have in music and literature, if we compare that size and numbers with the degree holders of education and economics, even finance, we cannot find anything. हामी कहाँनिर चुकेको छौँ त्यसमा चाहिँ नि, त्यो चाहिँ तपाईँहरूलाई क्वेसन। Thank you.
Thank you. यो फुडको जब पनि यो क्वेसनहरू आउँछ, हाम्रो फुडको सम्भावना के छ त विश्व बजारीकरणमा र विश्वमा जानलाई, जस्तो अब करी नेपालबाट इन्डिया, इन्डियाबाट इङ्ल्यान्ड, इङ्ल्यान्डमा अझ करी पपुलर भएर त्यसपछि हरेक कन्ट्रीमा गएर करीको बिजनेस नै गरेको धेरै ठाउँमा इक्जाम्पल पनि छ। त्यो जापानको कम्पनी हजुरले भनेको मैले सुनेको पनि छु र पढेको पनि छु उहाँको बारेमा। अब हाम्रो कहिले पनि हामी नेपाली के गर्छौँ भने टपवाला इक्जाम्पल दिन्छु कि जहिले पनि, त्यो कति साल लाग्यो, कसरी भयो। अब मलाई मिथिला थालीको फ्रेन्चाइजी दिनु कि दिनु, दिनु कि पनि झापामा दिनु, इटरीमा दिनु, होइन बुटवलमा दिनु, दिल्लीमा दिनु भन्छ, होइन। हिमालयन जावाले गरेको छ, तपाईँ किन गर्ने होइन? हिमालयन जावालाई 28 इयर्स लाग्यो, होइन, 28 सालको मेहनत हो गगन प्रधान दाईको, मेरो 2 सालको मेहनत हो, अनि परिपक्व भएको छैन त्यो फ्रेन्चाइज दिनलाई। त हरेक कुरामा यस्तो हाम्रो फुड जो छ अहिलेको नेपालको फुडमा सम्भव छ। म अघि भने नि, म कुनै पनि मलाई विश्वास थियो पहिला नि, मान्छेले हाँस्थ्यो, ए यो कहाँबाट फटायो, यस्तो कुरा गर्छ, हाम्रो खाना कहीँ इन्डियन खानासँग टक्कर हान्न सक्छ या त्यसको कम्पेयर गर्न सक्छौ, फ्रेन्चको गर्न सक्छौ, गरिरहेछौ र भइरह पनि रहेछ। हाम्रो फुडमा सरसँग पनि कुरा गर्दाखेरि our food is survival phase food हो कि हामी खाना खान्छौँ सर्भाइभ हुनलाई, होइन। हामी प्लेजरको फेजमा अहिलेसम्म पुगेको छैनौँ। भर्खर यो कोभिडको अलिकति बिचमा हामी कुखुरा खाना त्यहाँ जाउँ, परेवा खाना यता आऊ, होइन, पोर्क खाना धरान जाउँ, होइन, त्यो यो कोभिड पछि अलिअलि प्लेजरको रूपमा हामी परिणत हुन गइरहेछौँ। नत्र अहिले पनि हामी दाल भातै मन पराउँछौँ। That means यो हाम्रो मन र हाम्रो आत्मा र हाम्रो दिमाग सर्भाइभल फेजमै छ के। हामी पेट भर्नलाई खान्छौँ, जिब्रोलाई र शान्तिपूर्ण र मजा गर्नलाई र यो प्लेजरको लागि हामी ट्राभल गरेर खाँदैनौँ। जुन दिन यो प्लेजर, यो हाम्रो फुड प्लेजरमा बदलिन्छ र हामी जुन दिन प्लेजरमा खाना खान्छौँ, होइन, कोर्स बाई खाना खान्छौँ, होइन, टेस्टिङ मेनु खान्छौँ, होइन, त्यो दिन मात्रै हाम्रो सम्भव छ कि कुनै पनि खाना र नभएको पनि भन्न मिल्दैन, किनकि अहिले मोमो हेर्नुहोस् तपाईँले, वर्ल्डमा छाइसक्यो। वर्ल्डमा तपाईँ 1250 करोड भ्यालुको भेलुएसन भएको वाउ मोमो छ नि, चेन अफ मोमोको त्यो इन्डियामा 1250 करोड भ्यालु, होइन, मोमोको ब्रान्ड।
होइन। अहिले 8848 एउटा कि अस्ट्रेलियामा छ, उहाँले पुरै वर्ल्ड वाइडमा चेन खोल्न लाग्नु भएको छ मोमोको ब्रान्ड मात्रै। त हाम्रोसँग इक्जाम्पल पनि छ, तर करीको अरू फुडको लागि हामीलाई अलिकति टाइम लाग्छ र यसको हामी नै हुनुपर्छ। जुन दिन हामीलाई लाग्छ कि हाम्रो फुड प्लेजरको लागि खाइरहेको छौँ, सर्भाइभलको लागि होइन, नत्र यत्रो यो हामी पनि प्लेजरको लागि खाएको छैन होइन, नत्र यत्रो ठुलो भुँडी हुँदैन थियो बरु होइन। सर्भाइभलको लागि दे दनादन यति भात खाइदिन्छ हामीले होइन, यति खायो भने पुग्ने रहेछ, अहिले बल्ल आएर थाहा भएछ है। सो जान्छ हाम्रो सर्भाइभल। बाई the way, उहाँ पनि रेस्टुरेन्ट हो है, उहाँ पनि हाम्रो फुडको ज्ञानी, फुडको बारेमा एकदम प्यासनेट होइन। उहाँको रेस्टुरेन्टमा म गएको छु होइन, काठमाडौँमा होइन। म पोर्क लभर, उहाँको रेस्टुरेन्टको नाम पोर्क हब होइन, कस्तो मिठो होइन। उहाँ पनि रेस्टुरेन्ट, हामी पनि सर फेरि खाना खाने विज्ञ हुनुहुन्छ होइन। Thank you. मलाई पनि जोक आउने रहेछ त है।
सन्तोषजीको पछिल्लो कमेन्ट तपाईँहरूले सुन्नु भएन, मलाई पनि जोक आउने रहेछ है अरे। ल तपाईँहरूको पालो। उहाँको
सरले भन्नुभएको कुरा चाहिँ मलाई पनि त्यो खड्किन्छ त्यो धेरै हिसाबले। अनि अघि सन्तोष सरले भन्नुभएको जस्तो जसरी खानामा हामी प्लेजरमा पुगेका छैनौँ, त्यसरी नै हाम्रो चाहिँ देखिने सब्सटेन्स बाहेकको सम्पदा चाहिँ हाम्रो लागि पावर हो भन्ने कुरा हामी रियलाइज गरेका छैनौँ क्या। त्यता पनि जस्तो तपाईँले हेर्नुभयो भने चाहिँ जस्तो फिल्मको हिसाबले फिल्मकर्मीहरूको कुरा सुन्यो भने ठ्याक्कै त्यही देख्छ। जस्तो film could be very good, त्यो एउटा एलिमेन्ट हाम्रो डिप्लोमेसीको होइन। जस्तो कान फिल्म फेस्टिभल त्यहाँ फ्रान्समा हुन्छ, हाम्रो एम्बेसीले के के गरिरहेको छ थाहै हुँदैन, त्यहाँ हाम्रो नेपालबाट को गइरहेछ भने पनि थाहा नहुन सक्छ उस्तै पऱ्यो होइन। सो हाम्रो लागि चाहिँ हामीमा भएको जुन डाइभर्सिटी छ, म्युजिकमा भएको डाइभर्सिटी तपाईँले हेर्नुभयो भने एउटा जिल्ला कटिसक्दा अर्को भइहाल्छ कि होइन। अनि हामी हिजो पनि कुरा गरिरहेको थियौँ कि तपाईँको विकास क्षेत्र कटिसक्दा त कति खालको त्यो म्युजिक आइसक्छ होइन। अनि मैले कहिलेकाहीँ त्यो मैले केही लङ फर्म भिडियोजहरूको प्लान गरिरहेको छु, अनि त्यसमा पनि म सोचिरहेको हुन्छु कि जस्तो पश्चिमको लोकगीत र पूर्वको लोकगीतले के कुरा कमन भन्दो रहेछ होइन, अथवा लोकगीतमा हाम्रो सोसाइटीको हाम्रो हुन्छ नि त्यो एउटा विकास क्रम कसरी देखिँदो रहेछ भन्नेवाला कुराहरू म आफूलाई इन्ट्रेस्ट भएर हुन्छ होइन। तर त्यो कुरो चाहिँ हाम्रो एकाडेमीमा किन जाँदैन भन्दाखेरि चाहिँ त्यही मेजर कुरा यसमा हामीले देखाएको छैन त्यो यसको महत्त्व, यो कुरा लेखेर के हुन्छ। अनि हाम्रो अहिले हाम्रो मेजर फोकस के छ भन्दाखेरि जहाँबाट चाँडो आउटपुट आउँछ होइन। जस्तो यसो हेऱ्यो भने टेक्निकल विषयहरू पढ्न एकदम धेरै इन्ट्रेस्ट छ, किनभने त्यसको रिजल्ट चाँडो आउँछ। तर यस्तो विषयको चाहिँ रिजल्ट एकदम ढिलो आउँछ, अनि कहिलेकाहीँ चाहिँ गुमिसकेपछि मात्रै हामीलाई बुद्धि आउँछ कि फेरि होइन। जो कति सम्पदा चाहिँ हामीले जोगाएको भए त्यो पहिला भन्यो, अनि पछि सम्पदा हराइसकेपछि ओहो छैन हामीसँग केही पनि भने जस्तो होइन। सो अब हाम्रो लास्ट टाइम हाम्रो खबर आएको थियो हिस्ट्री डिपार्टमेन्टमा विद्यार्थी भएन भनेर। मेरो एकजना भाइ छ पाटन क्याम्पसमा एन्थ्रोपोलोजीको एकजना विद्यार्थी, ऊ गएन भने क्लासै बन्द हुन्छ, हामी जिस्काउँछ क्या उसलाई होइन, उसले क्लास क्यान्सल गर्न केही गर्नु पर्दैन भनेर। सो मलाई लाग्ने चाहिँ त्यो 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 सफ्ट पावर जुन म्युजिकले दिन्छ, अनि त्यसबाट जुन हामीले त्यो कथाबाट हुन्छ नि, त्यो परम्पराको कथाबाट त्यहाँभित्र भएको वेदनाको कुराबाट चाहिँ हामी सोसाइटीको अरू पाटोहरू जबसम्म हेर्दैनौँ अनि त्यो तबसम्म चाहिँ यो कुरा पछाडि नै रहन्छ जस्तो लाग्छ। सो हामीले चाँडै नै रियलाइज गर्नु छ यो कुरा।
धन्यवाद। अरू प्रश्न? त्यो परबाट हात उठ्यो। अब एकजना महिलाको हात उठ्यो भने 33% पुग्छ।
मेरो प्रश्न चाहिँ मनोज गजुरेल सर र झुमा म्याम दुईजना मात्रै बाँकी हुनुहुन्छ। मनोज सरलाई चाहिँ मेरो प्रश्न, म नि अलिअलि स्ट्यान्डअप कमेडी गर्छु कहिलेकाहीँ। सो स्ट्यान्डअप कमेडी भनेको चाहिँ हजुरको विचारमा के हो? जस्तो म पनि अलिक भिडियोहरू हेरिरहेको हुन्थेँ पहिला पहिला आदर्श दाइहरूको अथवा अरूहरूको पनि होइन। पञ्च कुनै कुनै कमेडियनहरूको पन्च लाइन एकदमै हुन्छ तर खासै हाँसो लाग्ने हुँदैन। पन्च लाइन भन्दा चाहिँ ल यो मान्छेले चाहिँ खत्रै भन्यो भन्ने हुन्छ। अनि कुनै कुनै चाहिँ कस्तो हुन्छ भन्दाखेरि पन्च लाइन चाहिँ खासै के हुन्न, जस्ट आवाज सुनेर पनि हाँसो लाग्छ। जस्तो अब कमेडी गर्ने बेला जनाई टोइलेट यस्तो शब्दहरू युज गर्यो भने चाहिँ मान्छे जनरली हाँसी नै रहेको हुन्छ होइन। सो तपाईँको विचारमा चाहिँ स्ट्यान्डअप कमेडी भन्नाले के हो? हँसाउनै पर्छ कि मान्छेलाई हल्का पन्च लाइन भए हुन्छ? अनि झुमा म्यामलाई चाहिँ एउटा प्रश्न भन्दा पनि आग्रह, उहाँदेखि आइसक्नुभयो, एउटा काफ्ले गीत चाहिँ जानै पर्छ।
ठिक छ, प्रश्नको लागि धन्यवाद। अब आजको हाम्रो मुख्य आकर्षण खाजा रेडी भइसकेको छ, त्यसले गर्दा म उत्तर पनि छुट्याउँछु। ओके, खुसी लाग्यो। डाक्टरहरू भने हँसाउने मान्छे भन्ने थियो नि होइन, तर डक्टरहरू पनि हास्य व्यङ्ग्यलाई यति सम्मानित हिसाबले आफू यसलाई एउटा रुचिको रूपमा लिनुभयो, यहाँहरूलाई धन्यवाद छ।
मैले सुरु गर्दा यो लेभलको सम्मान थिएन, अलिअलि भर्खर भर्खर हँसाउँथेँ। अनि मेरो परिवारभित्रमा चाहिँ यो सबभन्दा नपढ्ने, सबभन्दा बिग्रेको, काम नलाग्ने, यसको भविष्य डामाडोल भयो भन्ने खालको थियो। किन हँसाउने मात्रै, नपढ्ने, सधैँ सेकेन्ड डिभिजनमा त। अनि अति भएपछि मैले पढ्थेँ, आरआर क्याम्पसबाट पत्रकारिता विषय लिएर ब्याचलर पास गरेँ। बिए भन्थे है त्यो हाम्रो पालामा। अनि मास्टर डिग्री पनि पढाएको छु मैले, तर पास चाहिँ गरेको छैन। अनि बिएको सर्टिफिकेट लिएर मलाई जसले हिजो भनेको थियो यो पढ्दैन, यो बिग्रियो, खत्तम भयो, यो जो गरेर पनि खत्तम भयो भन्थे, तिनीहरूलाई सर्टिफिकेट पनि देखाउनु पर्यो भनेर टुई टुई लड्डु र सर्टिफिकेट लिएर गएँ। भाउजू लड्डु लिनुहोस्, लड्डु दिएँ, सर्टिफिकेट पनि देखाएँ, भाउजू मैले बिए पास गरेँ नि। अनि ए हो ल ठिक छ, अनि के छ त तपाईँहरूको छोराछोरीको पढाइ कस्तो छ भाउजू? अनि भाउजूले के भन्नु, ठिकै छ बाबु, अब यो छोरी ठिकै छ, यसले राम्रै ल्याउँछ, खै यो छोरो चाहिँ यो पनि तपाईँ जस्तै होला जस्तो छ भन्ने। म प्रश्नको उत्तरमा आएँ। अब कमेडी भन्नासाथ स्वभावतः पहिलो शर्त हँसाउने नै हो, होइन? यहाँ बढी आदर्श, सिद्धान्त, राष्ट्रवादको नि के भन्ने चिज जोडिने, तर त्यसको अर्थ केही होइन भने हामी अराजक हुन्छौँ भन्ने होइन। कमेडीले हँसाउने नै हो, तर कमेडियनहरूको एउटा चाहिँ के हुनु पर्यो, स्वसम्पादन, आफ्नो कन्टेन्टको स्वसम्पादक आफै हुनुपर्छ। यदि मतलब राज्यले सम्पादन गर्न खोज्यो, राज्यले नियन्त्रण गर्न खोज्यो, स्क्रिप्ट चाहिँ राज्यले चाहिँ नि सेन्सर गर्न खोज्यो भने त्यहाँ स्वतन्त्रता, क्रिएटिभिटी मर्छ। तर सर्जक स्वयं सम्पादक हुने हो आफ्नो कन्टेन्टको भने त्यो दीर्घजीवी पनि हुन्छ, समाज उपयोगी पनि हुन्छ। त्यसले गर्दा हास्य व्यङ्ग्य चाहिँ हँसाउने नै हो पहिलो सूत्र चाहिँ। अब कम्पिटिसनमा जानुभएको छ भने तपाईँ punch line to punch line हँसाउने हो। जस्तो अहिले म प्रत्येक संवाद बोल्दाखेरि मेरो मस्तिष्कमा म एउटा भनौँ न स्पिकर भन्दा पनि कमेडियनकै रूपमा किन बोलिरहेको छु भने यो क्लाइन्टहरूको मनमा जतिसुकै आदर्श कुरा गरे पनि मैले यहाँ अलिकति हँसाइनँ भने भरे अब त ठिकै गजुरेलले त्यति राम्रो बोलेन भनिदिन्छन्, होइन? अब ग्राहक खुसी भएन भने दोकान कसरी चल्छ फेरि? त्यसले गर्दाखेरि कमेडीको काम हँसाउने नै हो, तर त्यसमा मैले फेरि जोडेँ स्वविवेक र स्वसम्पादन। Thank you.
झुमाजीले उहाँको आग्रह मान्नुभयो भने त्यो अन्तिम हुनेछ। त्यसो हुँदाखेरि त्योभन्दा अगाडि मलाई अलिकति थोरै के भन्न मन लाग्यो भने उहाँले स्वसम्पादन भन्नुभएको सेल्फ सेन्सरसिप होइन है, संयम मात्रै हो, स्वसम्पादन मात्रै हो। यो सेल्फ सेन्सरसिप भन्ने चाहिँ यो अभिव्यक्तिमा सबभन्दा घातक कुरा हो। मैले यसो भन्नु हुँदैन कि यो रिसाउँछ कि, राज्य रिसाउँछ कि, र अहिले हाम्रो देश जुन पपुलरिजमको दौरबाट गुज्रिरहेको छ, धेरै सर्जकहरूलाई सेल्फ सेन्सरसिपले अप्ठ्यारो पार्ने स्थिति देखिन्छ, नम्बर 1। नम्बर 2, उही ख्याल उही साँचो, मनोजजीहरूले काम थाल्दाखेरि त्यत्रो ठुलो थिएन त्यो सेलिब्रिटी। म चाँडै मान्छे बिर्सिने, अनि एक दिन निकैयौँ पटक उहाँको छेउमा गएर मैले यसो हात लगाएर म केदार शर्मा भनेको, उहाँले भने हजुर म आज सातौँ पटक पनि मनोज गजुरेल नै हुँ भनेपछि मैले उहाँलाई कहिल्यै बिर्सिइनँ। अर्थात् त्यो त्यत्रो ठुलो बजारै थिएन कि जसले गर्दा सम्झिन बाध्य होस्। अहिले मनोज गजुरेल नचिनोस् त बाटामा, त्यसले कुटाइ खान्छ कि खाँदैन। झुमाजी, तपाईँको इच्छा।
मैले त सुरुमै भनेको थिएँ भन्नु चाहिँ है, फेरि दोकानको कुरा उठाइहाल्नुभयो मनोज दाईले। यो आर्टको एउटा जुन पार्टमा मनोज दाई हुनुहुन्छ, सबैभन्दा खतरनाक सेन्स अफ ह्युमर भएको चाहिँ मनोज दाईहरू हो सोसाइटीको है, ह्युमन सोसाइटीकै, मलाई चाहिँ त्यस्तो लाग्छ। किन भन्दा मान्छेहरू खास गरी हाम्रो साउथ एसियन कन्ट्रीहरू त मान्छे खुलेर हाँस्नु पनि सक्दैन, रुनु पनि सक्दैन के, जे पनि हि गर्यो यसो ठिकै छु आम ओके भन्यो हिँड्यो, कोही पनि ओके हुँदैन के। त्यहाँ साँच्चीकै ओके बनाइदिने मान्छेहरू चाहिँ मनोज दाईहरू हो के, मलाई चाहिँ त्यस्तो लाग्छ। किन भन्दा म लिम्बू समुदायमा हुर्केको, नेपालको प्राय प्राय फेरि पनि म तराईमै छुटेको छु सन्तोषजी, म त तराई नगई नहुनेछ। तराईको म्युजिकमा काम आधा उधी पुऱ्याएको मलाई हाम्रो के अरे त्यहाँ दुई तिनजना लेखक साथीहरूले धोका दिएर अड्केको अड्कै छ अहिलेसम्म, लेखिहाल्छन् भन्छन् लेख्दैनन् होइन, तपाईँहरू म मिलेर गर्नुपर्छ के। अब तराईमा चाहिँ म छुटेकै छु, तराईको प्रोजेक्ट कम्प्लिट गर्नु पाएको छैन। अनि अर्को कुरा चाहिँ अरू धेरै कम्युनिटीमा भिजेँ म, तर लिम्बूहरू जस्तो खतरनाक फ्लर्ट गर्ने मैले मान्छे नै भेटाएको छुइनँ अहिलेसम्म कि। म ताप्लेजुङमा हुर्केँ, हुर्किनु चाहिँ, तर मैले नै लिम्बू नजानेको रहेछु के, नबुझेको रहेछु त्यो समुदाय कस्तो भन्ने। पछि मैले 2005बाट मुन्धुम जब रिसर्च गर्नुपर्छ भनेर थालेँ नि, टापु हत्तु हैरान खेलायो क्या लिम्बूले मलाई नै। बल्ल बल्ल यति बेला चाहिँ म अलिअलि लिम्बुनी भएको छु। म अब चाहिँ बुझ्छु लिम्बूहरूले यहाँ जिस्काएको हो यहाँ होइन भन्ने। त्यति खतरनाक जिस्काउँछन् लिम्बूहरूले है, त्यो दाइले थाहा पाउनुहुन्छ। अनि त्यो काफ्ले पनि त्यस्तै भयो के। काफ्लेको क्यारेक्टरहरू एकजना दमकमा छ, एउटा बाहिर छ, लिम्बुनी चाहिँ बाहिर छ, जो रियल क्यारेक्टर थियो। त्यो काफ्लेलाई हैरान हत्तु खेलाउने मभन्दा अलिक सिनियर थियो। लेख्ने काफ्ले त काठमाडौँमै छ अचेल, यहाँ इटरी छोडिसक्यो नि। अब कस्तो गीत गाउनु पर्ने। हौ भगाई पो लान्छु हौ काफ्ले जानु कि नजानु, धान सुक्यो राफ्ले फकाउँछ काफ्ले जानु कि नजानु, धान सुक्यो राफ्ले फकाउँछ काफ्ले जानु कि नजानु। धन्यवाद।
यति गरिसकेपछि मलाई तपाईँहरूको बाहिर गएर गाली खानु छैन। त्यसो हुँदाखेरि मनोज गजुरेलले पनि त एकताल हँसाउनु पर्यो नि त।
यो बिट मार्ने होला सायद, अब माइक घुमेर म कहाँ आउँदैन। यसलाई यो मौकामा म यो राम्रो प्लेटफर्ममा म निमन्त्रणा दिनुभएकोमा सम्पूर्ण क्लबका साथीहरूलाई धन्यवाद दिन्छु। केदार भिनाजु, भिनाजु भन्छु म, मेरो साथीको भिनाजु हुनुहुन्छ। उहाँसँग धेरै पछि जोडिन पाएँ, किनभने उहाँका लेख रचना व्यङ्ग्यहरू यति धेरै छन् जुन म उहाँले थाहा नपाई नपाई चोरेर मिलाएर मैले कमेडीको बजारमा बेचेर खाइरहेको छु होइन। यो चिज आज मैले पहिलोपटक खोलेँ। सुरज सुवेदीलाई पनि धन्यवाद दिन्छु। तपाईँ को भन्ने मलाई थाहा थिएन अघि त्यहाँ बसुन्जेल, यहाँ माफ गर्नु है, यहाँ आएपछि उहाँ पनि डक्टर हो। मैले यति हेर्छु उहाँको गीतको अपरेसन गर्नुहुन्छ उहाँले। अब झुमाजी त हामी जिल्लावासी हो होइन, उहाँ चाहिँ याक्थुम्बा, म पेनिबा होइन। अब बेलुका बगरकोटमा सेको सरी भेट गर्ने। सन्तोष सरलाई त म एकदम आदर गर्छु किनभने देश चिनाइरहनु भएको छ विश्वमा। तर एउटा मात्रै प्रश्न, हजुरलाई सबै थोक बनाउन आउँछ, सोलर बनाउन आउँछ?
मैले सुनेको छु, बनाएको छैन। सोलर त दहीबाट बनाउने।
Thank you, thank you. यो सोलर चाहिँ जस्तो तङ्बा धरानको भने जस्तै यो सोलर चाहिँ पहाड ताप्लेजुङका बाहुनहरूको फेरि यो मैको दाल। Okay, thank you. दुईटा यसो गरौँ, क्यारिकेचर सुनाइदेऊ। अब डक्टरहरू हुनुहुन्छ भोलिका र आजका डक्टरहरू। WHO को डिरेक्टर त सबैलाई थाहा छ, नाम थाहा नहुने को को हुनुहुन्छ? WHO को डाइरेक्टरको नाम थाहा नहुने हुने भनेर किन बेइज्जत गरिदिनु होइन? डक्टर नाम पनि कस्तो अप्ठ्यारो, टेड्रोस आधानम ग्याब्रेसियस। गएको कोरोना कालमा उहाँको क्यारिकेचर गरेर मैले भिडियो बनाएँ, त्यो निकै पपुलर हो, उहाँले पनि हेर्नुभएको थियो। उहाँ नेपाल आउँदाखेरि मन्त्रीले विरोध खतिवडा मन्त्री हुनुहुँदो रहेछ, अनि बेलुका welcome गर्दा हो विरोध खतिवडा स्वास्थ्य मन्त्री, अनि आइटिनरी दिएछन् डाक्टर टेड्रोसको नेपाल टुरको यो यो भनेर देखाएको। उहाँले सुरुमा योभन्दा अगाडि कथा मैले सुनाइनँ, मेरो किताबमा आउँदैछ। मैले टेड्रोस नेपाल आउँदै हुनुहुन्छ थाहा पाएपछि उहाँलाई भेट्न पाएँ, ओहो उहाँको क्यारिकेचर गरेको होइन, एउटा त्यो पात्रलाई भेट्दा देशको सानो केही न केही पहिचान त होला भनेर भेट्न खोजेँ, तर ब्युरोक्रेसीले यति घुमाइदियो, त्यो मेरो किताबमा आउँदैछ, त्यता गइनँ म। अनि भेट्न नदिएपछि बेलुका टेड्रोसले यसो आइटिनेरी हेरेर के भनेछन् भने, write down here number 1 to meet my copycat Mister Gajurel from Nepal भनेपछि अघि भेट्न मिल्दैन भन्नेले फोन सर मैले मिलाइदिएको छु है रे। डाक्टर टेड्रोसको WHO को director. Ladies and gentleman, African एक्सेन्टको English छ, उहाँ इथियोपियाको हुनुहुन्छ। Ladies and gentlemen, I am Tedros Adhanom Ghebreyesus, Director General of WHO, not WHO, W, United Underestimate Halla Organization. I would like to request all the leaders across the globe President Donald Trump, Prime Minister Modi, President Xi Jinping, President Putin, Prime Minister Oli, Yang Li, Bruce Lee, Chang Li, Oli. Is he Chinese? Oh, Nepali. I would like to request all the leaders across the globe, please don't politicize the pandemic. Politicizing the pandemic is more dangerous than the coronavirus. लास्टमा एक लाइन ओशो सुन्नुहुन्छ, ओशोको एक ठाउँ सोध्छ ओशोलाई कसैले, मेरो भिडियो छ त्यो पनि, मिस्टर रजनीश चन्द्र मोहन, तुम कहते हो भगवान है। साइन्समा विश्वास गर्ने मान्छे भगवान पनि देखाइदिउ न, होइन? अगर भगवान है तो अभी लाइव दिखा दो, नहीं है तो ये पाखंड का दुकान बंद करो भन्दा ओशोले भन्छन्, सोध्नेको नाम हुन्छ डाक्टर ईश्वर नास्तिक। ओशोको जवाब हुन्छ, नाम है तुम्हारा ईश्वर नास्तिक और नहीं मानते उसी ईश्वर, इससे बड़ा पाखंड क्या होता है? भगवान है, God is exist. गड हुँदैन नि त हिन्दीमा, गाड हुन्छ। भगवान है, God is exist. भगवान है वाईफाई की तरह, जिसको पासवर्ड मिले वो कनेक्ट हो जाएगा, नहीं मिले वो ऑफलाइन ही मर जाएगा। Thank you.
यो मौकाका लागि धेरै धन्यवाद। यस्तो न्यानो, यस्तो तपाईँहरूले यति सहृदयतापूर्वक हाम्रो सेसनलाई ग्रहण गर्नुभयो। मेरा प्यानलिस्टहरूलाई धेरै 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 धन्यवाद। मलाई जुन किसिमको एम्बारेसमेन्ट भएको थियो सुरुमा यत्र सेलिब्रिटीहरूका छेउमा प्रश्न गर्नु, मलाई उहाँहरूले यति सजिलो बनाइदिनु भयो, उहाँहरूलाई पनि धन्यवाद, सबैलाई धन्यवाद।